2083 सालको वार्षिक राशिफलमा सिंह राशिका व्यक्तिहरूलाई हार्दिक स्वागत छ। नयाँ साल 2083 को तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। कुलपितृ देवी देवताहरू सम्पूर्णले रक्षा गरून्, कल्याण गरून्। 2082 साल कसरी बित्यो, जसरी बिते पनि 2083 मा के छ त तपाईँको लागि? राम्रो, नराम्रो, सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु, अब हरेक क्षेत्र आफ्नो दैनिक दिनचर्यामा, पारिवारिक जीवनमा, आफ्नो जीवनमा धेरै कुरा हुन्छन्। मानव जीवन हो, मानव जीवनमा धेरै प्रकारका उतार चढावका परिस्थितिहरू हुन्छन्। आज मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, आज हामीले सिंह राशिको बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिइसकेको छु। सबैजनाले सेयर गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई 2083 सालमा नयाँ वर्षको तपाईँलाई खुसी, सफलता, अब यहाँ तपाईँको अढाइएको दशा पनि छ है। फेरि एउटा कुरामा शनि अढाइएको दशा छ, अन्तिम अन्तिम चरणतिरको छ र सफलताको ढोका र भाग्यको ढोका एकैचोटि खोलिनेछ र केही विदेशी कम्पनी, मल्टिनेसनल कम्पनी अचानक धन सम्पत्ति कमाउने, स्वाभाविक र व्यक्तिगत जीवनमा बलियो बनाइदिने योगहरू र साहसी र दयालुको योगहरू 2083 का सालको लागि देखिन्छ। सूर्यदेवको आशीर्वादका कारणले तपाईमा प्राकृतिक प्रतिनिधि क्षमताको वृद्धि गर्न सक्ने योगहरू 2083 मा देखिएको छ, जसका कारणले गर्दा 2083 तपाईँको एउटा रचनात्मक शक्ति र बलको वृद्धि भएर नयाँ व्यापार र व्यवसायका क्षेत्रमा धन सम्पत्ति कमाउने समयको योग बनेको छ। ठुलो धनराशि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई गर्व र मनोकामना, तपाईँलाई आफूले आफूलाई गर्व गर्न सक्नुहुन्छ कि मेरो जीवन यस्तो पनि होला भनेर। रचनात्मक क्षणले भरिनेछ र नयाँ रचनात्मक क्षणहरूको प्राप्ति गर्ने जुन अवसर छ तपाईँको लागि, यो कयौँ वर्षपछिको यस्तो योग प्राप्त गर्दै हुनुहुन्छ। आत्मविश्वास, ऊर्जा, शक्ति, प्रतिनिधि क्षमता र आफ्ना कुराहरू राख्न सक्ने, बोल्न सक्ने, आफूले केही गर्छु भन्ने कुराहरू तपाईँलाई 2083 मा ग्रहले देखाएको छ। आफ्नो शारीरिक ऊर्जालाई लिएर करिश्मा जादुमय देखिन्छ। भित्रैबाट ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि गरेको छ। दृष्टिकोण अरूलाई प्रेरित, प्रभावित पार्न सक्ने योगहरू छन्। भिडमा पनि तपाईँको उपस्थित विभिन्न कुराहरू छन्। मानसिक तपाईँको सकारात्मक प्रतिनिधिको आकर्षित हुन सक्ने सम्भावना छ। आफ्ना नजिकका मानिसहरूप्रतिको अत्यन्तै वफादार भएर अगाडि बढ्न सक्ने योगहरू 2083 मा सिंह राशिलाई देखिन्छ। तपाईँलाई मानिसहरूले विशेष महसुस गराउन सक्छन् कि तपाईँको नजिकै सबैजना छन्, यस्तो सहयोग गर्नेछन् तपाईँको लागि। यहाँ पूर्ण रूपमा जीवनको कायापलट हुन सक्ने सम्भावना देखिन्छ। नजिकका मानिसहरूले पनि तपाईँलाई इमान्दारिताको कार्य गर्नेछन्, सहजता छ, जीवनमा खुसी महसुस गराउन सक्छन्। तपाईँको कहिलेकाहीँ अहङ्कार तपाईँलाई रिस उठ्न सक्छ, झनक्क झनक्क रिसाउने बानीलाई त्याग गर्नुहोला। आफू नै जान्ने र बुझ्ने भन्ने कुराहरूलाई कतै पनि नदिनुहोला। एकदम नरम स्वभावमा सबैसँग समान तरिकाले अगाडि बढ्नुभयो भने तपाईँको शत्रु पनि तपाईँको चरणमा 2083 सालमा झुक्न आउनेछ। आकर्षित छ तपाईँको जीवन भोलिको लागि। सबै शत्रुहरू पनि तपाईँमा एउटा चुम्बकले फलाम ताने जस्तै तपाईँप्रतिको आकर्षितको योग छ। मानिसहरू तपाईँमा सकारात्मक व्यक्तिगतको प्रति खोज्नेछन्, तपाईँप्रति आकर्षित खोज्नेछन्। तपाईँको आफ्नो जीवन नजिकका मानिसहरू पनि तपाईँलाई यो मानिससँग बसौँ, यो मानिससँग भेटौँ, यो मानिससँगका कुरा सुनौँ भन्ने जस्तो स्थितिहरूको सिर्जना गर्न सक्छन्। तपाईँलाई विभिन्न मानिसहरूलाई विशेष महसुस र त्यो फिल तपाईँले गराउन सक्नुहुनेछ। यद्यपि कहिलेकाहीँ अहङ्कार, रिस, आवेश, घमण्डपन, अहम भावलाई चाहिँ त्याग गर्नु नै तपाईँको लागि 2083 तपाईँ देव जस्तै भएर अगाडि बढ्न सक्नुहुनेछ भन्ने देखिन्छ। व्यापार, व्यवसाय, सफलता, भाग्यको ढोका, विदेश यात्रा स्वीकार गरेर अगाडि बढ्न सक्नुहुन्छ। आत्मविश्वास राम्रो छ, जुन तपाईँको लागि सिंह राशिका व्यक्तिलाई 2083 रिसर्च, अध्ययन, सिकाइ, तन्त्र, मन्त्र, पूजा पाठ, हवन, केही महत्त्वपूर्ण कार्यहरू, परिपूर्णताका योगहरू यहाँ सिर्जना गरेको छ। यसले व्यक्तिगत जीवनमा तपाईँको बाहिरी शक्ति, व्यवहारिक शक्ति, बाहिरी व्यक्तिसँगको सम्बन्ध वास्तविक जीवनमा महसुस गराउनेछन्। तपाईँको करियरमा, जीवनमा सही दिशामा अगाडि बढ्नुहुनेछ। प्रभावशाली व्यक्तिको सङ्केतमा जोडिनुहुनेछ। आर्थिक अवस्थाहरू महत्त्वपूर्ण छन्, सुरक्षित छन्, तपाईँले बढी सुरक्षित पाउन सक्नुहुन्छ। पारिवारिक जीवनमा तपाईँको परिवारले भावनात्मक रूपमा सहयोग गरिदिने योगहरू अत्यन्तै महत्त्वपूर्ण देखिएका छन्। खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तिलाई 2083 मा प्रेमको वर्ष रहेको छ। प्रेमका कपिलाहरू फक्रनेछन्। 2083 भावनात्मक रूपमा तपाईँको अत्यन्त रोल स्कट तपाईँको लागि हुन सक्छ। विवाहित जोडीहरूका लागि त यो वर्ष कहिलेकाहीँ एकदमै दूरीको भावना हुन सक्छ, कहिलेकाहीँ एकदमै प्रेम भावमा डुबेको महसुस हुन सक्ने देखिन्छ। किनकि यस समयमा केही अवरोधहरू, बाहिरी दबावहरू, केही भावनात्मक रूपमा अलिकति शङ्कापद कुराहरूले दूरी बढाउन सक्छ। 2083 को लागि सिंह राशिका लागि देवगुरु बृहस्पति पहिलो गोचर बिस्तारै सुधार गर्नेछन्। यस समयमा सङ्कटबाट बच्ने कोसिस गर्नु पर्यो, आफ्नो सम्बन्धमा द्वन्द्वबाट बच्ने कोसिस गर्नुहोला। आवश्यक आकांक्षा मनोकामना यस वर्ष जीवनमा सुन्दर फुल कफिला फक्रानेछन्। अभावितहरूका लागि नयाँ वर्ष 2083 समृद्धिमय रहेको छ। केही कमी कमजोरीलाई सुधार गर्न सकिन्छ। रोमान्टिकका क्षणहरू तपाईँले प्राप्त गरेर अगाडि बढ्ने, हतारमा कुनै पनि निर्णय नगर्नुहोला। 2083 को अभावित व्यक्ति हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि अझै राम्रो बन्न सक्ने योगहरू देखिन्छन्। सिंह राशि 2083 को हामीले आज कुरा गरेका छौँ। यदि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2083 यदि तपाईँ देशमा हो या विदेशमा हो, कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि अब मैले अत्यन्तै महत्त्वपूर्ण केही कुराहरू गर्दैछु। यदि सिंह राशिका व्यक्तिलाई यो 2083 अत्यन्त शुभ वर्ष हो, ऊर्जाले भरिएको वर्ष हो। घर, परिवार, करियर सन्दर्भमा हेर्ने हो भने फरक फरक प्रविधिबाट 2082 सालभन्दा 2083 एउटा ऊर्जा र दृष्टिकोणले अगाडि बढ्दै जाने दिनहरू आएका छन्। यो समयमा स्थिर रहनु नै तपाईँको धैर्य राखेरै अगाडि बढ्नु, बुद्धिको प्रयोग गरेर काम गर्नु नै यहाँ ठुलो महत्त्वपूर्ण हुनेछ। सिंह राशिका व्यक्तिलाई अधिपति ग्रह सूर्य तपाईँको लागि पूर्ण रूपमा मेष राशिमा रहनुहुनेछ। वैशाख महिनामा उच्च राशिमा रहनुहुनेछ। मङ्गल सेनापति ग्रह तपाईँको राशिमा राजा र मन्त्री सँगसँगै रहनेछन्। यहाँ राहु, शनि, देवगुरु बृहस्पतिको महत्त्वपूर्ण भूमिका हुनेछ। प्रत्येक वर्षका जस्तै यो वर्ष पनि तपाईँको लागि हेर्ने हो भने अन्य वर्ष जे जसरी बिते पनि 2083 एउटा सकारात्मक दृष्टिकोणबाट, सकारात्मक सोचबाट, तपाईँको महत्त्वपूर्ण भूमिकाबाट, तपाईँको अन्तर्चरित्र तपाईँको बित्ने देखिन्छन् र तपाईँको बृहस्पति स्थिति अनुकूल रहनेछ र मङ्गल वर्षभरि सामान्यतः गतिविधिबाट सङ्क्रमण रहेर राहु सातौँ घरमा कुम्भ राशिमा सङ्क्रमण रहनेछ। यसमा वर्षको उत्तरदायीमा राहु मकर राशिमा तपाईँको लागि तपाईँको केतु राहु मकर राशिमा, केतु कर्कट राशिमा प्रवेश गर्नेछन्। सिंह राशिबाट निस्केर तपाईँको अन्तिम चरण हामीले हेर्ने हो भने पुस मङ्सिर महिना कर्कट राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि धन, लाभ, बुद्धि, विद्या यी अनेक क्षेत्रमा अलिअलि उतार चढावको प्रभाव रहनेछ। यसको शुक्रको गोचरले पनि तपाईँलाई चाहिँ अत्यन्त राम्रो प्रतिफल आउन सक्छ। एउटा किसिमले जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ 2083 यो वर्ष पारिवारिक जीवन, सामाजिक स्थिति परिवर्तन छ, केही उतार चढावहरू छन्, केही सामाजिक क्षेत्रहरू परिवर्तन छन्। जीवनमा सन्तुलन कायम राखेर अगाडि बढ्नु पर्यो। पारिवारिक जीवनको दृष्टिकोणबाट यो वर्ष पहिलो भागमा अत्यन्त खुसी आउन सक्छ, केही उतार चढाव आउन सक्छन्, केही तालिकाको स्थितिहरू अस्तव्यस्त जीवनमा धेरै समय पनि दिन सक्छ र केही समय दिन नसकेका कारणले पनि त्यो स्थिति परिवर्तन हुन सक्छ र शान्त प्रेम भावबाट अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। जब मङ्गलले तपाईँको ग्रहलाई हेर्ने हो भने केही चुनौतीपूर्ण स्थितिहरू, कहिलेकाहीँ उग्र स्वभाव, रिस, आवेश, कहिलेकाहीँ त परिवारबाट नै सम्बन्धमा टाढा जाने स्थितिहरू सिर्जना गरिदिन सक्छ, परिवार छोडेर टाढा बसौँ जस्तो। त्यो परिवार जिम्मेवारीहरू पुरा गर्न तपाईँले प्रयास गर्नुपर्ने स्थिति छ 2083 समयलाई बुझ्नु पर्यो र कामलाई बुझ्नु पर्यो, आफूलाई बुझेर अगाडि बढ्नु पर्यो। पारिवारिकमा पर्याप्त समय दिन नसक्दा सम्बन्धलाई असर गर्न सक्छ 2083 यसको बावजुद पनि पारिवारिक सदस्य बिचमा त म त त म भन्ने जस्तो कुराहरू, नबुझ्दिने स्थितिहरू, कामलाई अलिकति प्रभावित पार्ने कुराहरूलाई जोगिनु होला। तेस्रो घरमा बृहस्पति तपाईँको पक्षले सामाजिक गतिविधिहरू, सामाजिक कार्यहरू, बृहस्पतिको यो गोचरले सामाजिक जीवनलाई बढावा दिने या तपाईँको लागि पारिवारिक समाजमा मान सम्मान, सफलता आदिका योगहरू, खुसीका क्षणहरू विशेष गरेर देखिएका छन् र सही समय बिताउनु पनि हुनेछ। यो वर्षको विभिन्न माध्यमबाट देवगुरु बृहस्पतिले तपाईँलाई उच्चमा पुर्याउनेछन्। तपाईँको राशिमा देवगुरु बृहस्पतिको गोचर हुनेछ। केही ठुला ठुला परिवार सदस्यसँगको सम्बन्धमा कहिलेकाहीँ गलतफहमी, शङ्काको भाव पनि उत्पन्न हुन सक्छ। त्यसमा जोगिनु पर्यो, निर्णय लिँदाखेरि जोगिनु पर्यो, परिवारका ठुला व्यक्तिसँगको शान्तपूर्वक कुरा गर्नु पर्यो, उहाँहरूको सम्मान गर्नु पर्यो, ठुला समस्याहरू उत्पन्न हुन दिनु भएन। हरेक कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विद्यार्थीहरूका लागि अनुकूल समय आउनेवाला देखिन्छ। शिक्षा, उच्च शिक्षा हासिल गर्नेहरू तपाईँ विदेश जान सक्नुहुन्छ, विदेशमा गएर पढ्न सक्नुहुन्छ। देवगुरु बृहस्पति तपाईँको राशिमा आउँदाखेरि पञ्चम भावमा दृष्टि रहेको छ। यसले गर्दाखेरि ठुलो सफलता प्राप्ति गर्न सक्ने देखिन्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ, इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। पक्कै पनि विद्यार्थीहरूले राम्रो नतिजा विदेशमा या स्वदेशमा प्राप्ति गर्न इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुनेछ भने घर परिवारको परिस्थिति तपाईँको नयाँ रङ प्रकट गरेको छ। यसले गर्दाखेरि पारिवारिक सम्बन्धहरूमा सामेल हुन सक्ने सामाजिक प्रतिष्ठाको अवसरहरू देखेका छन्। आठौँ घरमा शनिले तपाईँको पहिचान अवसरहरू प्रदान गरेको छ। व्यक्तिगत जीवनमा केही मतभेदहरू नहोला भन्न सकिँदैन। बुद्धिले समस्याहरू समाधान हुने र तपाईँको जीवनसाथीको प्रभावहरू रहेको छ। ख्याल गरेर महत्त्वपूर्ण वर्षको यो आधार योगहरू छन् र सरकारी जागिरहरू खोज्नेहरूका लागि शुभ योगहरू विशेष गरेर रहेको छ। सरकारी जागिरमा यदि अप्लाई गर्नुहुन्छ भने पनि तपाईँको यो वर्ष अत्यन्त शुभ वर्ष मान्न सकिन्छ। वहीँ हामीले अब जति पनि सिंह राशिको बारेमा चर्चा गर्दै गर्दा सिंह राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँको बारेमा मैले कुराकानी गर्दैछु। यो 2083 साल सिंह राशिको बारेमा महत्त्वपूर्ण भविष्यवाणी चर्चा गरौँ। यो वर्षमा सिंह राशिका व्यक्तिलाई तपाईँको हरेक क्षेत्रबाट अनुकूल छ। शनि ढाइएको दशा छ, कर्म सही गर्नु पर्यो, राम्रा गर्नु पर्यो। विशेष गरेर विभिन्न चरणहरूमा करियरमा, व्यापारमा, व्यवसायमा बुद्धिको प्रयोग गर्नु पर्यो। यहाँ बलभन्दा बुझ्नु पर्यो। परिश्रमले राम्रो प्रतिफल दिन सक्छ। आर्थिक स्थिति, आय क्षेत्रहरू राम्रै रहनेछन्। विभिन्न बचतको हिसाब राम्रो छ, खर्च आउन सक्छ। जग्गा जमिन सवारी साधन खरिद योजना बनेको छ र शैक्षिक क्षेत्रहरू विद्यार्थीहरूका लागि राम्रो योगहरू पनि 2083 बनेको छ र अनुकूल। जबकि तपाईँको घरबाट टाढा यात्रा गर्ने आधा शुभ योगहरू पनि देखिन्छन्, नदेखिएका होइन। यसै बिचमा सिंह राशिका व्यक्तिले, विद्यार्थीले चाहिँ पढाइलाई चाहिँ एउटा विदेश गएर या स्वदेश गएर उच्च शिक्षा हासिल गर्ने, राम्रो अङ्क ल्याउने, वैवाहिक जीवनमा सम्बन्धितमा राम्रो कार्यहरू, उन्नति प्रगतिहरू, सुख शान्तिहरू, समृद्धिहरू, स्वास्थ्यको विषयले पनि राम्रो योगहरू देखिन्छ। त्यति नराम्रो कमजोरी देखिएको छैन। तपाईँको जीवनमा एउटा राम्रो वर्ष हो जसले भाग्यलाई उदार गर्नेछ। अब मैले समग्रमा देवगुरु बृहस्पतिको कुरा गर्नेछु। 2083 सालमा सिंह राशिका व्यक्तिहरूलाई राहु केतु विभिन्न ग्रहको गोचरहरू छ। जति पनि यहाँ सिंह राशिको व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई 2083 सालमा देवगुरु बृहस्पति तपाईँको पञ्चम भावमा दृष्टि राख्नुहुनेछ, लग्नमा गोचर गर्नुहुनेछ। बृहस्पति महाराजले तपाईँको एकादश भावमा पनि प्रवेश भएर तपाईँको पूर्ण रूपमा लग्नमा पनि गोचर गर्दाखेरि आर्थिक चुनौतीहरू समाप्त हुनेछन्, धन धान्यको वृद्धि हुनेछ, पैसाको वर्षा हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ, करोडौँ अरबौँ रुपियाँको तपाईँलाई लाभहरू प्राप्ति हुनेछ। एकपछि अर्को, एकपछि अर्को लाभहरू तपाईँले देख्न पाउनुहुनेछ। पैसै पैसा तपाईँको जीवनमा उत्पन्न हुनेछ, प्राप्ति मार्ग सुगम हुनेछन् र तपाईँको आम्दानीको स्रोत आजभन्दा भोलि बढेर जानेछ। ऋण थियो, ऋणबाट मुक्ति प्राप्ति गर्न सक्ने समस्याहरू टाढा हुनेछन् र बृहस्पति महाराजले तेस्रो घरमा पूर्ण रूपमा पञ्चम, यहाँ सप्तम, यहाँ अभावित हुनुहुन्छ भने उहाँहरूको लागि विवाहको योग बनेको छ। प्रेम सम्बन्धमा प्रेमता बढ्नेछ, सन्तान प्रगतिको योग छ, सन्तान प्राप्तिमा चाहनेले सन्तान प्राप्ति गर्न सक्छ। शिक्षामा चाहिँ तपाईँको सफलता प्राप्ति, अचानक धन वृद्धिको योगहरू बनेको छ। कुनै पनि प्रकारको सम्पत्ति तपाईँको लागि विरासत भेटिन सक्छ र गुप्त धन, पैतृक सम्पत्ति, वाहनहरूका लागि अनुकूल समय प्राप्ति, तपाईँले कार, बाइकहरू, स्कुटर आदि किन्न सक्नुहुने भयो। यसले तपाईँको देवगुरु बृहस्पतिको कृपाले आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। घर गणेरी, शारीरिक समस्याहरू, खर्चहरू जति पनि छन् ती अन्त हुनेछन्। जबकि वक्री चरणमा एकादश भावमा आएका ग्रहहरूले हेर्ने हो भने तपाईँको जीवनलाई चाहिँ प्रयासहरू, इच्छा र मनोकामनाहरू पनि तपाईँको 2083 पूर्ण गरिदिन सक्छन्। गुरुको कृपाले गर्दाखेरि 2083 सालमा जब जेठको 2 गतेबाट राशि परिवर्तन गर्नेछन्, त्यो समय तपाईँको लागि हेर्ने हो भने अनुकूलताका साथसाथ समाधानी पनि राख्नुपर्नेछ। शुभ सङ्केत देखिएको छ। यहाँ भाग्य, उन्नति, प्रगति, धन समृद्धि, बढोत्तरी, खर्च केही योगहरू देखिए पनि अचानक राम्रा राम्रा कुराहरूमा मात्र खर्च गरिनेछ भनेर देखिन्छ, जसले गर्दाखेरि पूजापाठ, हवन, धर्मकर्म, सुख सुविधाको बढोत्तरी, नयाँ घरको प्रवेश, नयाँ घर किन्ने, गणेरी किन्ने खर्च हुन सक्ने देखिन्छ। आवश्यकता अनुसार जो व्यक्ति राम्रो खबर आदि पाउन सक्छ, खर्च बढ्नेछ। आर्थिक स्थितिहरूका केही दबाव छन्। विदेशसँग सम्बन्धित तपाईँको बहुराष्ट्रिय कम्पनी कार्यकर्ता राम्रो लाभको योगहरू छ र आफूले धन इन्भेस्ट गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। यस दौरानमा इन्भेस्ट गर्ने सफलता प्राप्तिका योगहरू छन्। व्यापारिक सम्बन्धमा मजबुत छ। घर परिवार सदस्य बीचमा सुख शान्ति समृद्धि बढ्नेछ र केही स्वास्थ्य गिरावटहरू सक्छन्। बीचबीचमा केही स्वास्थ्य समस्याहरू रहन सक्छन्। खानपिनको दिनचर्यामा तपाईँको लागि केही बिग्रन सक्ने सम्भावना छ र राम्रो कार्यको लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। ससुराल पक्षबाटको सम्बन्धमा सुधार मधुर रहनेछन्। विद्यार्थीहरूका लागि हरेक विदेश गएर शिक्षा ग्रहण गर्ने अवसरहरू प्राप्ति हुन सक्छ। अब यहीँ देवगुरु बृहस्पतिलाई हामीले राम्रोसँग यदि हेर्ने हो भने असोज महिनापछि देवगुरु बृहस्पति पूर्ण रूपमा तपाईँको राशिमा छन् र यसले राजनीतिक, प्रशासन, उच्च पद प्रतिष्ठाको शुभ फलको समय र हरेक प्रकारको योगहरू देखाएको छ। बृहस्पति तपाईँको वक्री हुँदा केही असरहरू सल्लाह सुझाव लिनबाट बच्नुपर्ने स्थिति हुनसक्छ। यसमा केसरको टीका प्रयोग गर्ने, सूर्यलाई जल चढाउने, बृहस्पति दुवैलाई बलियो बनाउनको लागि ओम मन्त्र जस्तै ओम ब्रह्म बृहस्पति मन्त्रको जप गर्नु राम्रो हुनसक्छ 2083 सालमा। र यसै गरी अब हामीले यहाँ अर्को कुरा के हेर्नु पर्यो भन्दाखेरि तपाईँको लागि अब राहुको बारेमा कुरा गरौँ। राहुले 2083 सालमा तपाईँको लागि के कस्तो फल दिन्छन्? अब राहु ग्रहले तपाईँको राहु सातौँ घरमा, सातौँ घरबाट छष्टौँ घरमा आउनेछन्। यसले राशि परिवर्तन गर्न सक्छ। सम्बन्ध विशेष गरी अलिकति जीवनलाई परिवार पति पत्नीको जीवन जुन छ त्यसलाई अलिकति असर गर्न सक्छन्। जीवनसाथीसँग सत्य बोल्नुपर्ने स्थिति छ। यहाँ गलतफहमी, शङ्का, बाधा, अवरोधहरू बढ्न सक्ने भएका कारणले तनावको स्थिति सिर्जना गर्न सक्छ र मनमुटाव हुन सक्छ। कुनै पनि कुरालाई लुकाउनबाट जोगिनु पर्यो र सत्य बोल्नु पर्यो। असमित भावनाले तपाईँले कहीँ न कहीँ सामना गर्नुपर्ने स्थिति हुन सक्छ। तेस्रो कारणले तेस्रो पक्षको सहयोग लिनुबाट जोगिनु पर्यो, तेस्रो व्यक्तिको हस्तक्षेप हुनबाट जोगिनु पर्यो। किनकि यो समयमा तपाईँलाई कता कता राहुको गोचरले अलिकति सुरुवातमा यो मङ्सिर पुससम्ममा प्रभाव पार्न सक्ने, कतै पछुतो हुन सक्ने सम्भावना, अनैतिक कार्यहरू, कानुनी विषयहरू, गैर कानुनी कार्यबाट जोगिनुपर्ने समयको योगहरू सिंह राशिलाई देखिन्छ। यस समयमा तपाईँको नयाँ व्यापार व्यवसाय योजना विकास गर्नको लागि समय शुभ छ र समस्याहरू उत्पन्न भए पनि विदेशी स्रोत साधनबाट व्यक्तिगत जीवनमा चाहिँ तपाईँको आफ्नो व्यापार व्यवसायमा सहयोग प्राप्ति गर्ने, धन सम्पत्ति आर्जन गर्ने, धन सम्पत्ति जोड्ने यी विभिन्न कारणहरू देखिएका छन्। वहीँ गएर 2083 जब तपाईँको मङ्सिरपछि तपाईँको जेठ पछिको समयमा हेर्ने हो भने देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा तपाईँको अनुकूल शुभ अत्यन्तै राम्रो प्रतिफल आउन सक्छ। यहाँ शुभ सङ्केत छन् र गुरुको कृपाले खर्च कम हुनेछ, बढोत्तरी बढ्नेछ, अप्रियसित लाभको योग छ, राम्रो धन सम्पत्तिको योगहरू छ, खुसीका योगहरू छन्। पूजा पाठ, धर्म कर्म, आर्थिक सुख सुविधा, बढोत्तरी, राजपद प्रतिष्ठा आदिका योगहरू धेरै देखिएका छन्। यसले गर्दाखेरि तपाईँको जीवनमा खर्च पनि सहज कम हुनेछ, सोचेका कार्यहरू पूर्ण हुनेछन्। विदेशी कम्पनीसँग तपाईँ जोडिन सक्नुहुन्छ, विदेशी कम्पनीसँग जोडिएर काम गर्न सक्नुहुन्छ। लाभपछि एकपछि अर्को लाभहरूको योगहरू देखाइदिएको छ यो ग्रहले। अनि हामीले राहुको बारेमा गोचर गरी जुन राहुको ग्रहको गोचर थियो त्यो बेलाको समयमा केही यसले चाहिँ जब छष्टौँ घरमा राहु प्रवेश गरिदिनेछ, छष्टौँ घरमा राहु प्रवेश गर्दाखेरि विरोधीहरूको सङ्ख्यालाई चाहिँ अलि बढाउन सक्छ। तपाईँ शान्त रहनु पर्यो, त्यसमा तपाईँ उग्र स्वभावमा जानु भएन, किनकि तपाईँलाई हानि गर्न सक्छ र तपाईँ सक्षम नहुन सक्नुहुन्छ। जित्नु त जित तपाईँको छ, विचारधारहरू तपाईँका लागि कहिलेकाहीँ गलत हुन सक्छन्, मुद्दा मामिलाहरू अदालतीमा सफलता पाउने योगहरू छ। विरोधीहरूमाथि तपाईँ सँग डराउने छन् भने तपाईँको जागिरको स्थितिहरू तपाईँको बलियो रहनेछ र राजनीतिक क्षेत्रमा सामेल रहनेछ। राहुको स्थितिले तपाईँलाई सफलता प्रदान गर्नेछ। तपाईँको चुनाव टिकट खोज्दै हुनुहुन्छ भने यो समय प्रतिस्पर्धाहरूलाई विजय प्राप्ति हुनबाट तपाईँ सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि पनि अप्रियसित लाभ, उत्कृष्ट सफलता प्राप्ति, ऋणबाट रोगबाट मुक्ति पार्ने समयको योगहरू देखिन्छ। अचानक केही समस्याहरू नआउलान् त भन्न सकिँदैन, राहुले कहीँ न कहीँ प्रभाव पार्छ। त्यसैले गर्दाखेरि यो समयमा चुनौतीहरूका साथका साथ नडराइकन अगाडि बढ्नु, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जीवन अत्यन्त खुसीमली, अत्यन्त खुसीको योगहरू देखिएको छ, राम्रो योगहरू छ, भाग्य उदयको योगहरू बनेको छ। यो समयमा हामीले समग्रमा अब केतु ग्रहलाई हेरौँ। केतु ग्रहलाई पनि 2083 सालमा मङ्सिरसम्म राहु र केतुले एकैचोटि राशि परिवर्तन गर्नेछन्। यो समयलाई हामीले हेर्ने हो भने तपाईँको कस्तो छ त भन्दाखेरि यो समयमा राहु केतुको गोचर तपाईँको लागि धेरै महत्त्वपूर्ण साबित हुन सक्छ, किनकि तपाईँको पहिलो घरमा हुनेछ, आर्थिक यसले जीवनमा महत्त्वपूर्ण भूमिका प्रभाव पार्नेछ। केतुको गोचर अवस्था स्वास्थ्य समस्याहरू नबढ्लान् भन्न सकिँदैन। स्वास्थ्यले अलिकति प्रभाव पार्ने, तपाईँको आफ्नै राशिमा केतु भएको कारणले सङ्क्रमण, डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। यसको अलावा तपाईँको वातावरणलाई अलिकति असहज अप्ठ्यारो परिस्थिति बनाउन सक्छ। जीवनसाथीबाट तिनीहरू नबुझाउन सक्छन्, तपाईँको तिनीहरूलाई चाहिँ कहीँ न कहीँ कुराहरू लुकाइराख्नुपर्ने स्थिति छ। तपाईँको वैवाहिक जीवनमा तनावको स्थिति छ, सम्बन्धको लागि अनुकूल त्यति देखिँदैन। त्यसका कारणले व्यक्तिगत जीवन सल्लाह सुझाव लिनुपर्ने र तपाईँको कहीँ न कहीँ फाइदा पुग्न सक्ने, क्षमता प्रभावित हुन सक्ने, धार्मिक गतिविधिहरू बढ्न सक्ने योगहरू भने देखिन्छन्। र मङ्गलबारको दिनमा बच्चाहरूलाई गुण चना प्रसादहरू बाँड्नु नै उपयुक्त हुनेछ, राम्रो हुनेछ, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। र अब आएपछि 2083 जब तपाईँको राशि परिवर्तन गर्नेछ केतुले, त्यति बेलाको समयमा तपाईँको केतु 12औं घरमा गोचर गर्नेछन्। यसले चाहिँ त्यति राम्रो परिणाम ल्याउँदैन। 12औं घरमा त्यति अनुकूल स्थान मानिँदैन। त्यस समयमा तपाईँको अलिकति समाधानी रहनुपर्छ। खर्चमा वृद्धि हुन सक्छ, केही बलिया सम्भावनाहरू छन्। विशेष गरेर अप्रियसित खर्च गराउन सक्ने सम्भावना भएको कारणले 2083 खर्च गर्न बाध्य बनाउन सक्छन्, महत्त्वपूर्ण प्रभाव पार्न सक्छन् र परिस्थिति नियन्त्रणभन्दा बाहिर जान सक्छ। समाधानीपूर्वक अगाडि बढ्नु पर्यो। यो समयमा तपाईँको आर्थिक स्थिति, ज्वरो, टाउको दुख्ने, आँखा दुख्ने रोग सङ्क्रमणहरू तपाईँको लागि यसको बारेमा लापरवाहीबाट जोगिनु पर्यो। आध्यात्मिक विचारहरू बढ्नेछन्, विभिन्न गतिविधिहरू बढ्न सक्छन्, तपाईँको समस्या बढ्न सक्छ, तीर्थयात्राको अवसरहरू देखिएको छ र साथमा चाहिँ तपाईँको लागि पारिवारिक जीवन मामिलामा तपाईँको लागि ख्याल गर्नु पर्यो। एकान्तवासी तपाईँको आफू सँगसँगै बढी जीवनको योगहरू धेरै कुराहरू देखिएको कारणले गर्दा हरेक क्षेत्रबाट रत्नदानहरू आदि गर्ने, तपाईँले विभिन्न दान पुण्यहरू गर्न पनि सक्नुहुन्छ। त्यसले गर्दा केही राम्रो प्रतिफल परिणाम आउन सक्छ, नत्र केही समस्याहरू तपाईँका जीवनमा रहन सक्छन्। अब यहाँ शनिदेवको बारेमा चर्चा गरौँ। शनिदेव 2083 सालमा मैले अब सिंह राशिलाई अढाइयाको दशा पनि छ। सिंह राशिका व्यक्तिलाई केही महत्त्वपूर्ण हुन सक्छ। शनि छठौँ सातौँ घरको स्वामी भएर वर्षभरि तपाईँको आठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। यो गोचरले कनक धैर्यता भनिन्छ, जसले केही क्षेत्रमा चुनौतीपूर्ण सम्भावना छन्। चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योगहरूको सामना गर्नुपर्ने, तपाईँलाई शनिदेवले परीक्षा लिन सक्छन्। तपाईँको जीवनमा काममा बाधाहरू हुन सक्छ, काम पुरा नहुन सक्छ, बारम्बार प्रयास गर्दा पनि चिडचिडापनहरू हुन सक्छ, मानसिक तनाव हुन सक्छ। ससुराल पक्षमा सम्बन्ध, मधुर सम्बन्धको आवासको कारण केही समय तपाईँको आफन्तजनहरूसँग बिना कारणले झगडा हुने सम्भावना पनि छ। दीर्घकालीन लगानी फाइदा पुर्याउने, दैनिक व्यापार व्यवसायमा घाटा हुने, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने स्थिति छ। नयाँ बाटोहरूमा आम्दानीको स्रोतहरू नयाँ फेला पर्न सक्छन्। परीक्षाले मात्र तपाईँको कार्यस्थललाई सफलता हासिल गराउन सक्छ, तर अप्रियसित आर्थिक लाभ, उन्नति, प्रगतिहरू तपाईँलाई रोकिएका कामहरू पूर्ण रूपमा हुन सक्ने देखिन्छ र केही समय बाहिर निस्कने, एउटा जो झलमलिएको एउटा जीवनबाट बाहिर निस्कने योगहरू बनिएका छन्। प्रेम सम्बन्धमा केही अवरोधहरूको योग छ। तपाईँको छोराछोरीको विषयमा हेर्ने हो भने राम्रै छ र शिक्षासँग सम्बन्धित तपाईँको राम्रो देखिन्छ। सम्बन्धमा तपाईँको लागि केही परिश्रम, केही चुनौती, केही बाधा, केही अवरोध यी पार गर्नुपर्ने स्थिति देखेका कारणले शनिबारको दिनमा कालो उडरको दालहरू दान गरिदिनु होला। वास्तविक जीवन त्यति नराम्रो भनेर छैन, राम्रो छ। र 2083 सालमा यदि हामीले हेर्ने हो भने ग्रहको गोचरको स्थितिहरू जति पनि सिंह राशिको हुनुहुन्छ यो बेलामा ग्रहको गोचरहरू जो तपाईँको असार महिनाबाट देवगुरु बृहस्पति 11औं र 12औं घरको समीप गोचर गरेर तपाईँको करियर आफ्नै राशिमा गोचर गर्नुहुन्छ। करियर, पारिवारिक जीवन, बुद्धिविद्या, सन्तानमा आन्तरिक जीवन चेतनाको लागि लाभदायक हुनेछ। रोजगारीका क्षेत्रमा करियरमा वृद्धि र नयाँ अवसरहरू प्राप्ति गरेर विरोधीहरूमाथि विजय प्राप्ति गर्न सक्ने, प्रतिष्ठा बढ्ने, मान सम्मान बढ्ने, सद्भाव र शान्तिभाव कायम रहने र तपाईँको सौन्दर्यपूर्ण जीवनको प्राप्ति हुने। फेरि असोज महिनाबाट तपाईँको राशिले यहाँ हेर्ने हो भने शुभ फलको प्राप्ति, भाग्य परिवर्तन, खुसी, प्रेम, सद्भावको योगहरू छ। शनिले वर्षभरि तपाईँको अष्टम घरमा रहनेछन्। शनि अष्टम स्थानमा रहँदाखेरि तपाईँको लागि केही शुभ केही अशुभ मानिन्छ। त्यसका कारणले गर्दा आर्थिक शक्ति, मार्गदर्शन, यी विभिन्न कारणहरू छन्। परिवर्तनका योगहरू धेरै छन्। राहुले पनि तपाईँको लागि अलि विपरीत लिङ्गीप्रतिको आकर्षित गराउन सक्ने केही चुनौतीको स्थितिहरू सिर्जना गरेको, कुराकानीमा विशेष बोल्दाखेरि विचार गर्नुपर्ने विभिन्न कारण छन्। अब केही उपायहरू यदि अपनाउन चाहनुहुन्छ भने 2083 को साथमा तपाईँको विवाहित जोडीहरूले कुनै बिरुवा, ल्याभेन्डर बिरुवाहरू तपाईँले राख्न सक्नुहुन्छ। बैठक कोठाको उत्तर दिशामा सानो पानीको एउटा फरा लगाउन सक्नुहुन्छ। राम्रो करियरका लागि साथमा तपाईँले बेसारको एउटा डल्लो बोक्न सक्नुहुन्छ, आशीर्वाद प्राप्ति। खर्चलाई नियन्त्रण गर्न ओछ्यान मुनि मयुरको पङ्ख राख्न सक्नुहुनेछ र सदस्य चित्रकला, सङ्गीत, चित्र आदि क्षेत्रहरूमा तपाईँको खुसी सम्बन्धका लागि बढाउने कार्य चाहिँ तपाईँ आफू स्वयंले गर्न सक्नुहुन्छ। धैर्य धारण गरेर यदि अगाडि बढियो भने धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। म यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष।
2083 सालको लागि म विशेष गरेर वार्षिक राशिफल कन्या राशिको लागि लिएर सधैँको जस्तै उपस्थित भएको छु। विभिन्न राशिहरू सपनाको फल, वास्तुको बारेमा, तन्त्र अनि मन्त्रको बारेमा मैले विभिन्न भिडियोहरू राखिरहेको छु। र आज हामीले 2083 नजिकै आउँदै गर्दा 2083 सालमा कन्या राशिको लागि शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, सफलता असफलता र भाग्य दुर्भाग्य आदि तपाईँको जीवनमा के कस्तो रहेको छ यसका बारेमा विशेष रूपमा मैले चर्चा गर्नेछु। जति पनि हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। विक्रम सम्वत 2083 सालको कन्या राशिका व्यक्तिहरूका लागि अब कतिको सफलता र कतिको असफलता छ यहाँहरूका लागि र नयाँ साल 2083 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। आउनुहोस् कन्या राशिको बारेमा चर्चा गरौँ पूर्ण रूपमा भविष्यवाणी। 2083 सालको लागि कन्या राशिका व्यक्ति जति हुनुहुन्छ उहाँहरूलाई नयाँ वर्ष 2083 धेरै राम्रो छ। तपाईँको जीवनमा धेरै सुखद रहनेवाला छ। सम्पूर्ण भाग्य परिवर्तन हुनेवाला देखिन्छ। सम्पूर्ण क्षेत्रमा सफलतै सफलता देखिएको छ। हरेक कामनाहरू पूर्ण हुनेछन्, मनका इच्छाहरू पूर्ण हुनेछन्, आजसम्म अधुरा रहेका कार्यहरू पनि पूर्ण हुनेछन्। बुध ग्रहको यस राशिका मालिक हुनुहुन्छ, जसले व्यवहारिक क्षेत्रमा सरल र विभिन्न विश्लेषण गर्न सक्ने शक्ति प्रदान गर्नेछन् र पूर्णवादी शुभ र तपाईँको लाभ र नयाँ मार्गमा अगाडि बढ्न सकिनेछ। 2083 को लागि आर्थिक पूर्णताका लागि प्रयास गरिरहनुहुनेछ। यो वर्ष सेवा विवेचन सुधारका लागि अत्यन्त जोशले पूर्ण रूपमा भरिएको वर्ष रहेको छ। वास्तविक जीवनमा सम्पूर्ण अधुरा आजसम्म रहेका कार्यहरू अन्त हुनेछन् र नयाँ नयाँ निर्णयहरूको अगाडि बढ्न सक्ने देखिन्छ। जीवनको दृष्टिकोणबाट तपाईँको सोच, तर्कीय समस्याहरू सबै समाधान हुने देखिन्छन्, जसले भाग्य परिवर्तन गर्नेछ। तपाईँको लागि यो वर्ष 2083 मा अत्यन्तै व्यक्ति कुशलका साथ वरपरको वातावरणलाई पनि सुधार गर्न सक्ने सम्भावनाहरू देखिएका छन्, जसका कारणले गर्दा अरूलाई समेत प्रभावित पारेर आफ्नो कामहरू लिन सकिने योगहरू कन्या राशिका व्यक्तिहरूलाई 2083 को वार्षिक राशिफलमा देखिन्छ। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई हरेक कार्यहरू तीव्र गतिबाट हुनेछन्। 2083 मा कन्या राशिका व्यक्तिलाई 2083 को हरेक आवश्यकता पूर्ण हुनेछ। इन्कम स्रोतहरू बढ्नेछ, व्यापारमा वृद्धि हुनेछ, नयाँ ब्रान्चको सुरुवात गरिनेछ, नयाँ उद्योग धन्दालाई अगाडि बढाइनेछ, नयाँ व्यापारमा दीर्घ अवधिका लागि व्यापार गर्न सक्ने योगहरू देखिएका छन्। घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति आदि प्राप्ति गर्न सक्ने देखिन्छ, जसले गर्दाखेरि तपाईँको लागि धेरै राम्रो योगहरू छन्। भरपर्दो कामहरू गर्न सक्ने देखिन्छ। कर्मचारी, वफादारिता तपाईँको लागि अत्यन्त शुभ योगहरू छन्, जहाँ तपाईँको शुभै शुभ योगहरू बन्ने योगहरू देखिएको छ। र तपाईँसँग तर्कीय दिमाग पनि हुनेछ र तपाईँको परिस्थिति भावनाभन्दा पनि तपाईँको लागि आफ्ना तथ्यहरूलाई प्राथमिकता दिन सक्ने देखिन्छ। शान्त दिमागले सोचेर तपाईँ पूर्ण रूपमा सन्तुलन तरिकाले व्यवहार गर्नुहुनेछ, नर्म तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। काम, कर्म, व्यापार, व्यवसायका लागि प्रशंसा, अध्ययन, अपेक्षा तपाईँले गर्नुहुनेछ। कहिलेकाहीँ तपाईँको लागि पूर्ण रूपमा आफ्नो जीवनलाई नै प्रभावित पार्न सक्नुहुनेछ भने 2083 को लागि पुराना जति पनि गतिविधिहरू थिए, जति पनि समस्या थिए, अब नयाँ जीवनको आगमन हुनेछ। कुनै नयाँ तपाईँको बच्चाको आगमन हुन सक्ला, कहीँ तपाईँको नयाँ कार्यहरू हुन सक्छ, नयाँ व्यापारको सुरुवात हुन सक्ने सम्भावना छ। 2000 धेरै नै खुसीले भरिपूर्णता छ। नयाँ सम्पूर्ण काय जसरी सर्पले काँसुली चेन्ज गरे जस्तै त्यसरी नै तपाईँको जीवनमा परिवर्तन हुनेवाला देखिन्छ। कन्या राशि 2083 सालको हरेक क्षेत्रमा चाहिँ तपाईँका लागि भाग्यका जति पनि अवरोधहरू थिए, ढोकाहरू बन्द भएका थिए, ती खुल्नेछन्, जसले तपाईँको जीवनका विभिन्न क्षेत्रमा आत्मविश्वास, जोस, जागर, हिम्मतका साथ काम गर्न सक्ने योगहरू र भविष्यको साथसाथ तपाईँले शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ र धैर्यता र धैर्यवान रहेर अगाडि बढ्न सक्ने देखिन्छ। जस्तोसुकै परिस्थितिलाई पनि परिवर्तन गर्न सक्ने इच्छुकता र जोस तपाईँमा रहनेछ। यसले भोलि भविष्यको लागि विकास र प्रगतिको मार्गमा प्रशस्त अगाडि बढ्न सक्नुहुनेछ र भाग्यका ढोकाहरू 2083 सालमा तपाईँको खुल्ने योगहरू देखिन्छन्। यसले गर्दाखेरि आउनेवाला समयमा तपाईँको लागि निकै राम्रो प्रतिफल परिणाम आउनेछ। कन्या राशिको व्यक्ति हुनुहुन्छ भने 2083 सालमा हेर्ने हो भने ग्रह गोचरहरू सम्पूर्ण परिवर्तन छन्। राहु केतुले राशि परिवर्तन गर्नेछन्, शनि मीन राशिमा रहनेछन्, देवगुरु बृहस्पति कर्कट राशि, तपाईँको सिंह राशिमा, मिथुन राशिमा, तीन तीनवटा राशिमा गोचर गर्दाखेरि तपाईँको जति पनि नकारात्मक स्थितिहरू थियो, रिस डाह गर्नेहरू, बाधाहरू थिए, जति शत्रुहरू थिए या कुनै कारणले तपाईँको कामहरू बिग्रिरहेको थियो, कामहरू बनिरहेको थिएन, कुनै तपाईँको ऋणको समस्याहरू थियो, अब त्यो चाहिँ अन्त भएर नयाँ जीवन, आर्थिक समृद्धि, ऐश्वर्य जीवनमा तपाईँको प्रवेश हुनेछ, जसले गर्दाखेरि जीवन फलदायक बन्नेछ। कार्यस्थलमा जातकहरू सोच विचार गरेर गरेको कामहरूमा पूर्ण रूपमा सफलता मिल्नेछ। आर्थिक उन्नति, प्रगति, जग्गा जमिन, भूमि, सवारी साधन, होटल, रेस्टुरेन्ट आदि शिक्षाको सन्दर्भमा विदेश यात्रा, विदेशबाट विद्यार्थीहरूका लागि पनि राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति गर्न सक्ने योगहरू 2083 बनेका छन्। यो वर्षको भाग हामीले हेर्ने हो भने प्रेम जीवनको लागि राम्रो रहेको छ। त्यस्तै गरी तपाईँको विवाह या अभावित हुनुहुन्छ भने उहाँहरूको लागि निकै राम्रो योगहरू शुभ देखिन्छ, जसले गर्दाखेरि अझ मङ्सिर पुस महिना अझै राम्रो रहनेछन्। केही चुनौतीपूर्णलाई पनि हाँस्दै खेल्दै पार गर्न सक्ने योगहरू कन्या राशि 2083 सालको वार्षिक भविष्यवाणीमा देखिन्छ। शान्तिपूर्ण र भरिपूर्ण जीवन रहेका कारणले हर समस्याको समस्या आफू हाँस्दै खेल्दै गर्न सक्ने योगहरू अत्यन्तै महत्त्वपूर्ण समयको योगहरू 2083 जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि भनेको समय रहेको छ। कन्या राशिका व्यक्तिलाई यो वर्ष 2083 हामीले हेर्ने भने आफ्ना सपना र इच्छा र मनोकामनाहरू पूर्ण गर्ने सपना हो र यो पूर्ण क्षमता वाहन रहेको छ। घर परिवार, करियर, समाजको दृष्टिकोणबाट शुभ हिसाब रहेको छ, जसले कन्या राशिका व्यक्तिहरूलाई यो प्रभाव तपाईँको शनि तपाईँको मीन राशि सातौँ घरमा वर्षभरि रहनुहुनेछ। राहु तपाईँको कुम्भ राशिमा रहने र तपाईँको फेरि मकर राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि तपाईँको जीवनमा अत्यन्तै ठुलो परिवर्तन आउनेवाला देखिन्छ कन्या राशिलाई। कन्या राशिका व्यक्तिलाई राहु मकर राशिमा, केतु कर्कट राशिमा प्रवेश गर्दाखेरि तपाईँलाई जग्गा जमिन, घर घडेरी आदि सुख सुविधा, नयाँ व्यापार, होटलहरू, रेस्टुरेन्टहरू, तरल पदार्थसँग सम्बन्धित अनेक चिजहरू तपाईँलाई यहाँ एकैचोटि लाभ दिलाइदिनेछ कन्या राशिलाई। वर्षको सुरुवातदेखि मिथुन राशिमा रहेको बृहस्पतिको कर्मभावलाई प्रभावित पार्नेछन्, जो तपाईँको लागि बृहस्पति कर्कट राशिमा रहनु अत्यन्त शुभ हुनेछ, शुभ फलको प्राप्ति हुनेछ। 11औं घरमा प्रवेश गर्दाखेरि तपाईँको लाभको अवस्था अत्यन्तै राम्रो छ। असोजपछिको समयमा देवगुरु बृहस्पतिले पनि तीव्र गतिबाट राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दा 2083 साल तपाईँको लागि यहाँ धन, सुख, समृद्धि, विदेश या मल्टिनेसनल कम्पनीहरू, mutual fund, stock market, online कार्यहरू तपाईँको लागि भाग्य चम्कनेछ। र धनु राशिको जब यात्रा गर्दा मङ्गलले तपाईँको जीवनमा अत्यन्तै धर्म, कर्म, तीर्थयात्राहरू लगायत तपाईँको विभिन्न ठाउँको दृश्य अवलोकन गर्ने अवसरहरू पनि प्राप्त हुन सक्ने र बुद्धिको वृद्धि हुन सक्ने र प्रगतिको गतिमा तीव्र गतिबाट अगाडि बढ्न सक्ने सम्भावनाहरू विशेष गरेर रहेका छन्। वर्षको सुरुवातदेखि तपाईँको लागि शनिको जुन ग्रहको दृष्टि छ, जो देवगुरु बृहस्पतिको दृष्टि छ, परिवारका लागि धेरै शुभ छ। परिवारमा विभिन्न नयाँ कार्यहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विवाह व्रतबन्धहरू जस्ता धर्मकर्मसँग सम्बन्धित जोडिएर धेरै राम्रा राम्रा कार्यहरू परिवारमा हुनेछन्, कुटुम्बमा हुनेछन्, जसले गर्दाखेरि त्यो क्षेत्रमा आफू उपस्थित हुन सक्ने सम्भावना कन्या राशिलाई 2083 को वार्षिक राशिफलमा देखिन्छ। यसले गर्दाखेरि दुई ग्रहको संयुक्त तपाईँको लागि प्रेम बढ्नेछ, यसले धन ल्याउनेछ, शान्तिपूर्ण ल्याउनेछ, वातावरणमा योगदान पुर्याउनेछ, सवारी साधन या सम्पत्ति वस्तु अन्य किनबेचहरू गराउनेछन्, जसले गर्दा मित्र परिवारभित्रमा शान्ति रहनेछ, द्वन्द्व र अप्ठ्यारा परिस्थितिहरूबाट मुक्ति मिल्नेछ, परिवारको साथ सहयोगहरूको वातावरण रमाइलो रहनेछ, आफ्नै घर जग्गा जमिन समाजमा तपाईँको प्रभाव बढ्नेछ र तपाईँको पहिलो आधारमा समाजमा प्रतिष्ठा रहनेछ, सम्मान बढ्नेछ। बृहस्पतिको गोचरले तपाईँको यो घरमा सामाजिक अन्तर्क्रिया सहयोगहरू, सञ्जाललाई चाहिँ तपाईँको शुभ योगहरू र सामाजिक जिम्मेवारीहरू प्रभावकारी रहनेछन् र पुरा गर्नमा सक्षम बन्न सक्नुहुन्छ। समाजदेखि सक्रियता भएर भाग लिन सक्ने योगहरू देखेका छन्। विभिन्न मार्फतद्वारा हजुरहरूले समाजमा आफ्नो पहिचान बनाउन सक्ने एउटा सफल योगहरू बनाएको देखिन्छ, जसले गर्दा विभिन्न मानिसहरूले कदर गर्नेछन्, सम्मान गर्नेछन्। तपाईँको बाणी, तपाईँको काम, तपाईँको धैर्यता, तपाईँको प्रशंसा सामाजिक क्षेत्रमा सामेल हुन सक्ने, सबैलाई योगदान पुर्याउन सक्ने, कहीँ पनि कसैलाई नाइ नभन्ने, त्यो कारणले सबैको लोकप्रियता तपाईँको त्यो समाजमा कल्याणको लागि राम्रो अवसरको प्रदान गरेको देखिन्छ 2083 सालमा। 2083 सालमा थुप्रै यात्राहरू गर्नुहुनेछ। धर्मसँग सम्बन्धित, मनोरञ्जनसँग सम्बन्धित, आफ्नो बिजनेससँग सम्बन्धित कई प्रकारको यात्राहरू देखिन्छन्, जसले तपाईँको भाग्य उदय हुनेछ। यहाँ शनिको पूर्ण रूपमा दृष्टिले तपाईँलाई लामो दूरीको यात्रा सिर्जना गर्दै जाँदा अतिरिक्त यस समयमा तपाईँको गृह नगरको भ्रमणहरू हुनेछन्, जसले जुन धर्मको रूपमा पनि लाभदायक बनेर परिवारको साथसाथ तीर्थ यात्रा, लामो दूरीको यात्राहरू सब समय गर्न सक्ने योगहरू र मानसिक आध्यात्मिक तुलनामा सुधार हुनेछ, जसका कारणले अतिरिक्त केतुको कारण विदेश यात्रा गर्नुहुनेछ। यो वर्षको छोटो लामो दूरीका यात्राले तपाईँलाई सुधारता ल्याउनेछ, सम्पत्तिको वृद्धि गर्नेछ। ग्रह गोचरहरू धार्मिक गतिविधिमा विश्वास राखेर सिद्धि हुन सक्ने योग छन् र यो महिना, यो वर्ष तपाईँको 2083 साल अमृत सम्मान रहेको छ। प्रार्थना, ध्यान तपाईँले नछोड्नुहोला, आफ्नो पूजा पाठ कर्महरू नछोड्नुहोला, निरन्तर अगाडि बढ्नुहोला र मनोका परोपकारी मठ मन्दिरहरूको सेवा दान आदिले मानसिक शान्ति र सकारात्मक परिवारमा अत्यन्तै शुभ फलको प्रदान गर्ने देखिन्छ। यस वर्षको खुसीले सद्भाव ल्याउनेछ, विशेष गरी पारिवारिक सद्भाव र वर्षको दोस्रो भागमा केही कठिनाई आए तापनि त्यसलाई पनि आफूले सहज रूपमा हासिल गर्न सक्ने योगहरू 2083 सालमा देखिन्छन्। अब यहाँ त हामीले समग्रमा हेर्दाखेरि देवगुरु बृहस्पतिले राशि परिवर्तन, राहु केतुले राशि परिवर्तन, शनि मीन राशिमा छन्। यसको बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब हामीले देवगुरु बृहस्पतिको कुरा गर्छु। मैले देवगुरु बृहस्पतिले कन्या राशिलाई 2083 सालमा सुरुवातमा मिथुन राशिमा देवगुरु बृहस्पति हुनुहुन्छ। यो बेला तपाईँको बिस्तारै करियरमा वृद्धि हुँदै जानेछ, सकारात्मक फलको प्राप्ति हुँदै जानेछ, उच्च शिक्षाको प्राप्ति हुँदै जानेछ, सन्तान प्राप्तिको योग बनेको छ र विदेश अध्ययनको अवसरहरू परेको छ। स्वास्थ्यमा ध्यान दिनुपर्छ र अलिकति तपाईँको केराको रुखको पूजा गर्दा राम्रो हुन्छ भन्ने कुराहरू देखिन्छन्। 2083 सालमा देवगुरु बृहस्पतिको गोचरले तपाईँको जीवनमा के कस्तो फलको प्राप्ति हुन्छ, हामी पहिला गुरुको बारेमा चर्चा गरौँ। देवगुरु बृहस्पति तपाईँको लागि मिथुन राशिमा रहनुहुनेछ। यो बेलाको समयमा चतुर्भाव सप्तम भावको समय मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। सुरुवातको समय असार महिनासम्म देवगुरु बृहस्पति 2083 को लागि दशम भावमा प्रवेश गर्दा कार्यक्षेत्र, कर्मक्षेत्र केही समस्याहरू आए पनि पोजिटिभ र सकारात्मक वृद्धिबाट आत्मविश्वासको अगाडि बढ्न सक्ने, आफ्ना कुराहरू राख्न सक्ने, अरूबाट मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्ति गर्न सक्ने समझदारी, चतुराई आवश्यकता देखिन्छ। नयाँ जिम्मेवारीहरू लिइनेछ र नयाँ कार्यहरू सिक्नको लागि देवगुरु बृहस्पतिको विशेष कृपा रहनेछ र व्यक्तिगत जीवनको जिम्मेवारीहरू निभाउनेछ र अगाडि बढ्न सक्ने देखिन्छ। यो समय तपाईँको लागि जिम्मेवारी र उहाँ बृहस्पतिको यो ग्रहले तपाईँको चतुर्भावमा षष्ठम भावमा देखेको कारणले अत्यन्त शुभ फलको प्राप्ति र वृद्धि हुँदै जानेछ। धन सञ्चालन गर्न, धन जोड्नका लागि पारिवारिक सम्बन्धमा मधुर र पूजापाठ, हवन, शुभ कार्यको वृद्धि गर्दै माता पिताको स्वास्थ्यमा सुधार हुँदै पारिवारिक प्रेम, स्नेह, विरोधीहरूलाई जित्न सकिने र तपाईँको खुसी प्राप्त गर्न सक्ने योगहरू छन् र बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनी विभिन्न ठाउँबाट जोडिन सक्ने देखिन्छन्। एकादश भावमा प्रवेश गर्दै जाँदा आर्थिक उन्नति, प्रगति, वैदेशिक क्षेत्र, प्रेम भावहरू, सद्भावहरू मधुर बन्दै जानेछन्। सन्तान पक्षबाट खुसी मिल्नेछ र तपाईँको लागि यही मङ्सिर पुस पछिको समयमा जब राहु केतुले राशि परिवर्तन गर्दाखेरि बृहस्पतिको साथमा यहाँ केही न केही कार्यक्षेत्रमा अलिकति समाधानी अपनाउनु पर्ने देखिन्छ। वहीँ गएर देवगुरु बृहस्पतिको अर्को कुरा हामीले यहाँ हेर्दाखेरि देवगुरु बृहस्पति कन्या राशिका लागि जब 2083 असार पछिको समयमा राशि परिवर्तन गर्नुहुनेछ र यहाँ तपाईँको एकादश भावको गोचर, यसले इन्कमहरू बढ्नेछ। विदेशी संस्था, अनलाइन अफलाइन, डिजिटल मार्केटहरू, विदेशी कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू विभिन्न ठाउँबाट तपाईँको अचानक भाग्यको द्वार खोलिनेछ, जसले गर्दा करोडौँ अरबौँ रुपियाँ लटरी, जुवा, तास, यहाँ आर्थिक उन्नति, प्रगति, आम्दानीका स्रोतहरू दिन प्रतिदिन वृद्धि हुँदै जानेछ र इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जानेछन् र नयाँ योजनामा सोच विचार तपाईँको लागि शुभ बनेर जानेछ। आर्थिक लाभ हुनेछ, सम्मानित हुनुहुन्छ, यसको दायरामा तपाईँ सामेल हुन सक्नुहुन्छ। सामाजिक दायरा त बढ्नेछ र शिक्षा क्षेत्रमा उत्तम सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि अत्यन्तै दुर्लभ शुभ योगहरू बन्दै गएका छन् र भाग्यको द्वार खोलिनेछ र सामाजिक दायित्वहरू बढेर जानेछ। शिक्षा उत्तम रहनेछ। विद्यार्थीहरूका लागि आफू सफल हुन सक्ने र उत्तम प्रतिफल परिणाम र तपाईँको पहिचानको प्राप्ति हुन सक्ने योगहरू पनि 2083 सालमा देखिन्छ। आलस्यमा अलिकति बढोत्तरी हुन सक्छ। यसलाई योग, ध्यान, मेडिटेसनले तपाईँको राम्रो बन्नेछ र आवश्यकता अनुसार महत्त्वपूर्ण अवसरहरू साथ हात निकालेर अगाडि नबढ्नु होला। तपाईँको केही कार्यहरू रुकावट पनि हुन सक्छन्, त्यसकारणले निरन्तर अगाडि बढ्नु राम्रो हुनेछ। यो समय लागि तपाईँको लागि आफ्नो भाग्य, कर्म बलिया रहेका छन्। शुभ फलको प्राप्ति हुनेछ। प्रेम विवाहको योग बनेको छ। जो अभावित हुनुहुन्छ, अभावितहरूका लागि यो समय निकै राम्रो रहेको छ। सन्तान, अब विवाहितहरूका लागि सन्तान प्राप्ति, शुभ समाचारहरू, विवाहमा अत्यन्त राम्रो प्रतिफल परिणाम, पति र पत्नी बीचमा प्रेम भावको सुधारहरू, विवाहितहरूमा खुसीको बढ्ने योगहरू र प्रेम जीवनमा माता पिता जीवनसाथीप्रति खुसी र प्रचुर रूपमा तपाईँले सोच्दै नसोचेको, कल्पना नगरेको धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने देवगुरु बृहस्पतिले तपाईँलाई चाहिँ अत्यन्त शुभ फल दिनुहुनेछ यो वर्षका लागि। वहीँ गएर शनिदेवको कुरा गरौँ। शनिदेव 2083 सालमा राशि परिवर्तन गरेर नै तपाईको मीन राशिमा हुनुहुन्छ। मीन राशिमा प्रवेश गर्दा शनिदेवले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो कन्या राशिको यो बेलामा शनि तपाईको पञ्चमेश र षष्ठौं स्थानको स्वामी भएर तपाईको लागि उहाँ सातौं घरमा गोचर गर्दै हुनुहुन्छ। सप्तम स्थान पार्टनर, प्रेम, तपाईको पत्नीको घर, जसले श्रीमानको घर, यसले दीर्घकालिक साझेदारी घर हो। यसले विवाह, वैवाहिक जीवन, विशेष गरेर शनिको उपस्थितिले सम्बन्धलाई अलिकति सहजता तपाईँको परीक्षा लिन सक्छन्। त्यसका कारणले रिस आवेशमा नआउनु होला, धैर्य धारण गर्नुपर्नेछ। कतै कतै वाद विवाद अप्ठ्यारा परिस्थितिहरू यहाँ सत्य कुराहरू बोल्दा राम्रो होला। जीवनसाथीसँगको अपमानित हुनुपर्ने स्थिति नआओस्, यसमा ख्याल गर्नुहोला। तपाईँको समझदारी हुनुपर्नेछ। व्यापार व्यवसायका क्षेत्रमा व्यापारलाई अगाडि बढाउने आधारभूत योगहरू जारी रहनेछन् र तपाईँको दीर्घकालीन सुधार योजनाहरू राम्रो भएर जान सक्ने योगहरू धेरै देखिन्छ, जसले गर्दाखेरि भविष्यका लागि तपाईँले नयाँ मार्गबाट अगाडि बढेर धन सम्पत्ति आर्जन गर्ने, धन सम्पत्ति जोड्ने, नयाँ नयाँ चिजहरूको फलको प्राप्ति हुन सक्ने योगहरू र यसमा चाहिँ तपाईँले ठुला ठुला बहुमूल्य चिजहरूको खरिद गर्न सक्ने योगहरू पनि कन्या राशिका व्यक्तिहरूलाई 2083 शनिदेवले तपाईँलाई दिनुहुनेछ। कहीँ न कहीँ यो रिस आवेशलाई कन्ट्रोल गर्नुहोला। माता पिता र व्यावहारिक क्षेत्रबाट तपाईँ अगाडि बढ्नुहुनेछ। यसको आधारभूत काम जारी रहनेछन्। दीर्घकालीन लगानीका लागि भोलि वृद्ध अवस्थासम्मको लागि योजना बनाएर विकास गरिने र भविष्यका लागि राम्रो प्रतिफल परिणाम बुद्धिमानपूर्वक गरिएका वैवाहिक जीवनमा सुधार र नयाँ नयाँ व्यक्तिको पहिचानहरू व्यवसायका क्षेत्रमा छोराछोरी आदिबाट सहयोगहरू धेरै क्षेत्रबाट तपाईँको देखिन्छ। मतभेद पनि हुन सक्छ। त्यसका कारणले कता कता शनिको कारणले तपाईँलाई लग्नमा दृष्टि भएको कारणले कहीँ न कहीँ बाधाहरू आउन सक्छ। त्यसका कारणले महत्त्वपूर्ण समयको व्यापारको व्यवसायको ऋणबाट ब्याङ्कबाट तपाईँका यात्रा फाइदा पुग्नेछ। स्वास्थ्यको बारेमा अलिकति होसियार रहनुहोला। पारिवारिक जीवनमा आफ्नो जीवनलाई सन्तुलन राख्नु अति आवश्यक छ। अन्य जीवन राम्रो छ। शनिबारको दिनमा कमिलालाई अलिकति पिठो खुवाउनु होला। यसले गर्दा तपाईँको जीवनमा अत्यन्त सकारात्मक फलको प्राप्ति हुनेछ। अब राहुले 2083 सालमा मङ्सिर महिनासम्म राहु तपाईँको कुम्भ राशिमा रहेका छन्। यो बेलाको समयमा राहु ग्रहको बारेमा मैले चर्चा गर्दैछु। राहु ग्रहले तपाईँको षष्ठौँ घरमा विशेष गरेर षष्ठौँ घरको गोचर यसले चाहिँ तपाईँको अनुकूल रहेको देखिन्छ। यसले जीवनमा चाहिँ तपाईँको धेरै कुराहरू परिवर्तन गर्न सक्ने सम्भावना पनि देखिन्छ। यो गोचरले जीवनका समस्याहरू कम हुनेछन्, बाधाहरू कम हुनेछन्, विवादित विषयहरू कम भएर जानेछन्। हरेक समस्याको समाधान खोज्नतिर तपाईँ अगाडि आफ्नो बुद्धिको प्रयोग गर्नुहुनेछ। स्वास्थ्यको हिसाबले रोग कम भएर जानेछ र समस्याहरू उत्पन्न हुने बित्तिकै कम भएर हराइहाल्नेछन् र यस्ता चुनौती समाधान गर्न सक्नुहुनेछ। रोजगारीका क्षेत्रमा रहेका व्यक्तिहरूलाई नजिकका साथीहरूबाट पनि खुसी मिल्नेछ, किनकि तपाईँको जीवन आफ्नो जीवनमा अत्यन्त उत्तम प्रतिफल परिणाम मिल्न सक्ने देखिन्छ र तपाईँलाई कमजोर पार्ने प्रयासहरू पनि गर्न सक्छन्। त्यस कारणले सधैँ सजग हुनु राम्रो हुनेछ। विचारधार र तपाईँको अदालत मुद्दा मामिला आदि चिजमा समाधान रहनुपर्नेछ। प्रगति उन्नति आर्थिक क्षेत्रका अवसरहरू हुनेछन्। खर्च घट्छ र आर्थिक लाभहरूको पनि प्राप्ति हुन सक्ने देखिन्छ। पहिलेको लगानीबाट अझै लाभ उठाउन सक्ने योगहरू छन्। त्यसकारणले गर्दा तपाईँले राहु महाराजको बीज मन्त्र जप गर्दा अझ राम्रो हुन्छ। मङ्सिर 19 तपाईँको मङ्सिर महिनासम्ममा है। अनि वहीँ गएर फेरि पुनः रूपमा राहुले जब राशि परिवर्तन गर्नेछ 2083 सालको मङ्सिरबाट, तब त्यति बेलाको समयमा चाहिँ यसले के कस्तो फल दिन्छ त? त्यति बेलाको समयमा राहु ग्रहले राशि परिवर्तन गर्दै गर्दा तपाईँको पञ्चम घरमा हुनेछन्। यसले पञ्चम घरमा मानसिक स्थिति र यसले अलिकति प्रभाव पार्न सक्छ, बुद्धिमा प्रभाव पार्न सक्छ, अप्ठ्यारो परिस्थिति पार्न सक्छ। हरेक कार्यमा छोटो बाटो अपनाउन खोज्दाखेरि हानिकारक हुन सक्छ। त्यसका कारणले कहिलेकाहीँ शुभ साबित पनि हुन सक्छ र कहिलेकाहीँ हेरफेर कामको आनन्द पनि लिनुहुनेछ र विभिन्न गतिविधिहरूमा सक्रियता भाग लिन सक्ने देखिन्छ। जुवा, तास, लट्री, सट्टापट्टा, सेयर बजार, mutual fund, stock market, online आदि क्षेत्रमा त्यति बेला पछिको समयमा अलिकति समाधानी र होसियारी अपनाउनु पर्नेछ। बिस्तारै तपाईँ अगाडि बढ्नुहुनेछ। बच्चाहरूको भविष्यसम्म अलिकति नियन्त्रण राख्नुपर्नेछ, तिनीहरूप्रति अलिक ध्यान दिनुपर्नेछ। कता कता चिन्तित अवस्था बच्चाको कारणले आउन सक्ने योगहरू मङ्सिरपछि छन्। उत्कृष्ट नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न विषयहरू निपुण हुनेछ। तीव्र गति बुद्धिको प्रयोगले रोमान्स रोमान्टिक तपाईँको लागि अनुकूल रहनेछ। प्रेम सम्बन्धमा अगाडि बढ्नुहुनेछ। प्रियजनसँग सम्बन्धै तपाईँले खुसी प्राप्ति गर्न सक्ने देखिन्छ र आम्दानीका स्रोतहरू बढेर जानेछन् र अचानक जीवनमा परिवर्तनको योगहरू देखिन्छ। तपाईँले बुधबारको दिनमा बीज मन्त्र राहुको बीज मन्त्र जप गर्नुहुन्छ भने धेरै राम्रो छ। अब केतु ग्रह छ। 2083 सालको मङ्सिर महिनासम्ममा केतु ग्रह तपाईको सिंह राशिमा रहनेछ अनि कर्कट राशिमा प्रवेश गर्नेछ। त्यति बेलाको समयमा हेरौँ कन्या राशिका व्यक्तिलाई केतु तपाईको राशिबाट 12औं घरमा गोचर गर्दा अनुकूल सम्भावना त्यति देखिँदैन। किन भन्दाखेरि तपाईको लागि अलिकति समाधानी अपनाउनु पर्नेछ, खर्चको योगहरू बढेको छ, अचानक तपाईलाई चाहिँ जीवनमा समस्या बढ्न सक्छन्, खर्च बढ्न सक्छन्, तपाईको कता कता अप्ठ्यारो परिस्थिति हुन सक्छ, काम हुन लायो लायो भन्दा काम बिग्रन सक्छ, तनावको स्थिति सिर्जना हुन सक्छ, ऋणमा कसरी अब तपाईले नियन्त्रण गर्नु पर्यो, आफूलाई नियन्त्रण गर्नु पर्यो, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पार्न सक्छ। त्यसका कारणले अलिकति सजग हुनुपर्छ। कता कता टाउको दुख्ने, छालाको समस्याहरू, रोग सङ्क्रमणहरू तपाईलाई अलिकति प्रभावित पार्न सक्ने, स्वास्थ्यको बारेमा लापरवाही नगर्नुहोला। केतुको कारणले पनि यो गोचर तपाईँको आध्यात्मिक क्षेत्रहरूमा विचार गर्नुपर्नेछ। धर्म र कर्मसँग सम्बन्धित आफ्नो कामको बारेमा उदासीन तपाईँको लागि हुनसक्छ। तीर्थयात्राको अवसरहरू देखिएको छ। त्यसका कारणले गर्दाखेरि कई प्रकारको अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू कई प्रकारका देखिएका छन्। त्यस कुरामा तपाईँ जोगिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू, भाग्य उदय हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। अन्य जीवन तपाईँको लागि राम्रो उन्नति प्रगतिहरू सकारात्मक देखिएका छन्। र साथमा चाहिँ तपाईँको लागि यति बेलाको समयमा हेर्ने हो भने अब यहाँ गएर फेरि केतु ग्रहले 2083 सालको तपाईँको मङ्सिर महिनापछि जब राहु केतुले जब राशि परिवर्तन गर्दैछन्, केतुले चाहिँ तपाईँको 11 घरमा प्रवेश गर्नेछ। त्यति बेलाको चाहिँ तपाईँको लागि केतु ग्रहले अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, म्युचुअल फन्ड, स्टक मार्केटहरू विभिन्न क्षेत्रबाट, विदेशी कम्पनीबाट, विदेशबाट आम्दानीको स्रोतहरूको वृद्धि गरिदिनेछ र धनको ढोकाहरू खोलिदिनेछ। इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। र ध्यानमा राख्दै तपाईँले अझ यदि कुनै सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने अत्यन्त राम्रो छ। पूर्ण जीवित जीवनको प्राप्ति गराउनेछ र प्रेम सम्बन्धमा पनि अनुकूल फलको प्राप्ति दिन सक्छ। प्रेम जीवन नयाँपनको अनुभूति गराउन सक्छ। र तपाईँले चाहिँ बीचमा कहिलेकाहीँ द्वन्द्व, बाधा, अप्ठ्यारा परिस्थिति भए जस्तो अनुभूति पनि हुन सक्छ। त्यसका वरिष्ठ अधिकारीहरूको समर्थन लिएर तपाईँले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र बीचमा ग्रह स्वस्ति शान्तिहरू राहु केतुको गराउँदा राम्रो हुन्छ। पदोन्नति अवसरहरू प्राप्ति हुनेछन्। भाइ बहिनीसँगको सम्बन्धमा मेलमिलापहरू शुभ रहनेछ, अनुष्ठान हुनेछ, जसका कारणले अब विभिन्न क्षेत्रमा भाग लिन सक्नुहुन्छ। खर्च घट्नेछ। तपाईँले काममा महत्त्वपूर्ण सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मङ्गलबार र शनिबारको दिनमा केतु ग्रह बीज मन्त्रले शुभै शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। राजपद, प्रतिष्ठा, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुने योगहरू छन्। र राहु केतुको आदि स्वस्ति शान्ति अवश्य गराउनु होला। यसले तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल आदि भाग्य उदय गर्ने देखिन्छ र जति पनि बाधाहरू थिए ती पनि अन्त भएर जानेछन् भन्ने कुराहरू देखिन्छ र त्यस्तो नराम्रो नेगेटिभ प्रभावहरू कुनै पनि छैन। कन्या राशिको लागि यदि हामीले समग्रमा हेर्ने हो भने यदि तपाईँले 2083 सालमा ग्रह गोचरको बारेमा हेर्ने हो भने बृहस्पतिको पहिलो गोचर तपाईँको बारेमा जो तपाईँको असार महिनासम्ममा दशौं घरमा रहेर तपाईँको लागि यसले सामाजिक जीवन लाभदायक उन्नति, प्रगति, ऊर्जा, आँट, जोस, बल, पराक्रम बढाउँदै विभिन्न नयाँ नयाँ योजनालाई अगाडि बढाउनुहुनेछ। सन्तान प्राप्तिको योग छ, शुभ छ। बृहस्पतिको गोचरले अक्टोबर तपाईँको लागि असोज महिनापछि चाहिँ तपाईँको लागि 12औं घरमा प्रवेश गर्नेछन्, खर्चलाई नियन्त्रण गर्नेछन्, विदेशी यात्राको योग बनाउनेछन्, रोजगारीका क्षेत्रमा राम्रो बनाउनेछन् र धर्म, कर्म, पूजापाठ, हवन, सुकार्यलाई चाहिँ वृद्धि गर्नेछन्। र शनि पनि तपाईँको लागि व्यक्तिगत जीवनमा केही चुनौतीहरू ल्याए पनि शनिको स्वस्ति शान्तिहरू गर्नुहोला, कहिलेकाहीँ ढिलाइ हुनसक्छ। वर्षभरि तपाईँको लागि करियरमा एउटा रणनीति बनाएर अगाडि बढ्ने ग्रहको योगहरू छ। वैवाहिक प्रेम जीवनसँग सम्बन्धित तपाईँले गुलाबी कुनै त्यस्तो रत्नहरू लगाउन सक्नुहुन्छ। महत्त्वपूर्ण बैठकमा जाँदा, अन्तर्वार्तामा जाँदा तपाईँले रातो पहेँलो लुगाहरू लगाउन सक्नुहुन्छ। सकेसम्म कालो रङबाट टाढा रहनुहोला। बलियो आर्थिक स्थितिका लागि हरेक दिन शुक्रबारको दिनमा महालक्ष्मीको पूजापाठहरू आराधना गर्नुहोला र परिवारसँगै कुनै परोपकारी सेवामा भाग लिनुभयो भने 2083 को लागि तपाईँको लागि निकै राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्य उदय भएर तपाईँको लागि जानेछ भनेर म यस भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरको कल्याण रक्षा गरून् भनेर हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। तुला राशि 2083 सालको भविष्यवाणी मैले लिएर आउनेछु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि
2083 सालको वार्षिक राशिफलमा मैले तुला राशि लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै नयाँ साल 2083 को म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना हजुरहरूलाई टक्राउन चाहन्छु। सबैको भगवती माताले रक्षा गरून्, कल्याण गरून्। आउनुहोस्, आज हामी तुला राशि 2083 को लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि समग्र जीवन के कस्तो रहेको छ यसका बारेमा हामी निकै महत्त्वपूर्ण विषयलाई चाहिँ छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। जति पनि सक्नुहुन्छ हामीलाई सेयर, लाइक, कमेन्ट, फलो गरिदिनु होला। नयाँ सालको फेरि पनि तपाईँहरूलाई शुभकामना छ। नयाँ साल 2083 सालमा तुला राशिका व्यक्तिहरूलाई यो वर्ष ग्रहहरूको विशेष कृपा रहेको छ। शुक्र ग्रह यस राशिको प्रतिनिधि भई तपाईँलाई विभिन्न क्षेत्रमा घर गणेरी, सुख सुविधा यस राशि अन्तर्गत जन्मनका व्यक्तिहरूलाई कूटनीतिक, राजनीतिक, निष्पक्ष विचारधाराका साथसाथ सामाजिक प्रभावहरू हरेक सम्बन्धमा सन्तुलन कायम राखेर अगाडि बढ्न सक्ने शक्तिको प्रदान गरेर ठुलो शक्तिको योगहरू तुला राशिलाई 2083 मा देखिन्छ। तुला राशिका व्यक्तिहरूले हरेक टकरावबाट बच्नुपर्छ, विवादित विषयबाट जोगिनुपर्छ, छल कपटबाट जोगिनुपर्छ, द्वन्द्व र तपाईँको यस्ता क्षेत्रहरूमा जोगिनुपर्छ, कानुनी विषयमा जोगिनुपर्छ। समाधान गर्नमा तपाईँ माहिर हुनुहुन्छ। कहिलेकाहीँ अत्यन्तै चलाक र अत्यन्तै बुद्धिमान छु भन्दा पनि केही न केही कारणले अप्ठ्यारो परिस्थिति आइदिन सक्छ। त्यसका कारणले गर्दा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ 2083 को लागि हरेक काम, कर्म, सिप सहजले तपाईँको हरेक जमघाटको एउटा तारा बनाउन सक्छ, जसले तपाईँको सजिलैसँग अरूसँग घुलमिल हुन सक्ने या तपाईँसँग तीक्ष्ण बुद्धि, गहिरो बुद्धि, कुराकानी, आनन्द लिन सक्ने, हरेक समस्याको समाधान गर्न सक्ने, विभिन्न विद्युतीय मार्फत या तपाईँको दृष्टिकोणबाट बुझ्न माहिर भएर अगाडि बढ्न सक्ने देखिन्छ। कहिलेकाहीँ तपाईँलाई धेरै सोच्ने विकल्पहरू आउन सक्छन्, त्यसका कारणले गर्दा नहिचकिचाउनु होला। तपाईँसँग सुन्दरता, कला, सुन्दर चिजहरूको गहिरो कदर गरेर अगाडि बढ्ने वर्ष रहेको छ। यो वर्ष तपाईँको वरपरको वातावरण सुन्दर र अत्यन्त राम्रो रहन सक्ने देखिन्छ। यस साथसाथै तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ। 2083 साल तपाईँको शक्तिशाली प्रेरणादायक वर्ष रहनेछ। यस वर्षले जीवनका धेरै पक्षहरूमा नवीन ऊर्जाहरूको प्रदान गरेर बल प्रदान गरिदिनेछ। तुला राशिका व्यक्तिलाई व्यापारमा, व्यवसायमा, रोगमा, ऋण यस्ता यी जति पनि छन् समस्याधाराहरू, ती समस्याबाट मुक्ति प्राप्त गरेर नयाँ जीवनको प्रारम्भ गर्न सक्ने योगहरू र उपलब्धिहरू प्राप्त गर्न सक्ने, वैवाहिक जीवन सद्भाव र शान्तिपूर्ण वैवाहिक पारिवारिक वातावरणमा शुभ सङ्केत रहेका छन्। तुला राशिका व्यक्तिलाई वार्षिक राशिफल 2083 को ग्रह गोचर र स्थितिले वर्षको परिवर्तन लिएर आएको छ र यो वर्ष तपाईँको समृद्धिले र बुद्धिको स्थानले अत्यन्तै राम्रो काम गर्नेछ र धनको अभाव रहने छैन। नयाँ नयाँ व्यापार, व्यवसाय, प्रमोसन, वेतनमा वृद्धि, नयाँ ठाउँको भ्रमण, दृश्य अवलोकनहरूका साथसाथै हरेक क्षेत्रका चुनौतीहरू पनि सहज रूपमा पार गर्न सक्ने योगहरू 2083 सालको तुला राशिका व्यक्तिहरूलाई वार्षिक राशिफलमा देखिन्छ। वार्षिक राशिफल 2083 को प्रेम सम्बन्ध र अभावित र विवाहितहरू सन्तान प्राप्ति, सद्भाव र निकटता भविष्यका लागि निकै सन्तुलन वर्षको योगहरू र व्यापार व्यवसायका कल कारखानाका साथसाथै पति पत्नी बीचमा समझदारी र भावनात्मक रूपमा सम्बन्ध गहिरो रहनेछ। यस वर्ष सम्बन्धले तपाईँको लागि एक अर्काको भावनात्मक रूपलाई आध्यात्मिक धर्मसँग जोडेर पहिलेको भन्दा अझै बलियो र घरमा सुख शान्ति समृद्धि प्रदान गरेर गलतफहमी, बाधा, अवरोध, सङ्कटबाट पनि मुक्ति र समाधान हुने, मनमा शान्ति, नयाँ सहयोगहरूको प्राप्ति हुन सक्ने देखिन्छ। अभावित वर्षका लागि यो वर्ष पूर्ण रूपमा नयाँ मानिसलाई भेटघाट गर्ने, प्रेम प्रस्तावहरू आउने, नयाँ नयाँ प्रेम रिलेसनमा रहने अभावितहरूको लागि विवाहको योगहरू बनेको देखिन्छ। यो वर्ष सामान्यत रूपमा तपाईँका प्रत्येक क्षेत्र, करियर, व्यापार, व्यवसाय, जीवनसाथीको बारेमा स्पष्ट रूपमा दिन सक्ने देखिन्छ। यस वर्षले तपाईँलाई जति पनि चुनौती, गलतफहमी, द्वन्द्व, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू यी जति पनि थिए त्यस क्षेत्रमा महत्त्वपूर्ण गम्भीरताका साथ तपाईँले आफ्नो जीवनलाई चाहिँ खुलेर कुराकानी गरेर अगाडि बढ्न सक्ने योगहरू निकै राम्रा छन्। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ 2083 सालमा रोजगारको क्षेत्र, व्यापारमा, व्यवसायमा जति पनि चुनौतीपूर्ण कार्यहरू थिए ती अन्त हुनेछन्। सजिलै त्यसमाथि विजय प्राप्ति गर्न सक्ने र वार्षिक राशिफलको साथ इमान्दारिता यो वर्ष करियरलाई उपलब्धि प्राप्तिको योगहरू भनेर चिन्न सकिन्छ। पदोन्नति, जिम्मेवारीहरू र जागिर, पेसा, प्रगतिको साथसाथै नयाँ वर्षको लागे साथसाथै तपाईँको 2083 लागे साथसाथै तुला राशिका व्यक्तिहरूलाई हरेक व्यापारमा अत्यन्तै ठुलो गतिबाट नाफा आवश्यकहरू बढेर जानेछन्। कोष, व्यापार, व्यवसायका अवसरहरू प्राप्ति हुनेछन्।
एकाग्रताको कमी हुने छैन र निरन्तर अगाडि बढ्नुहुनेछ। पढाइ लेखाइ र प्रतिस्पर्धाका क्षेत्रमा तपाईँको राम्रो रहेको छ। उच्च शिक्षाको आवेदन दिन सक्ने देखिन्छ, जसले गर्दाखेरि वित्तीय संस्था, घर, ठाउँ, स्थानहरू सबै कुराहरू परिवर्तन हुन सक्ने सम्भावना पनि 2083 सालको वार्षिक राशिफलमा देखिन्छ तुला राशिका व्यक्तिहरूको लागि। तुला राशिको जति पनि हुनुहुन्छ यस वर्षका लागि हामीले समग्रमा हेर्ने हो भने यो समय तपाईँको लागि कुनै पनि अमृत सम्मानको वर्ष यसलाई मान्न सकिन्छ। हरेक क्षेत्रमा शुभ फलको प्राप्ति भएर भाग्य उदय हुने देखिन्छ। त्यसका कारणले जे गर्नुहुन्छ हजुरले राम्रो काम कर्महरू गरेर अगाडि बढ्छ। यो वर्ष तुला राशिका व्यक्ति हुनेहरूका लागि विभिन्न क्षेत्रमा, जुनसुकै क्षेत्रमा तपाईँको करियर होस्, व्यापार होस् या नोकरी होस् या पोलिटिसियन होस्, शिक्षाको क्षेत्र होस्, पारिवारिक होस्, एउटा रमाइलो रोमान्स रोमान्टिक तरिका खुसीका साथहरू धेरै व्यक्तिको मेलमिलाप घुलमिलहरू, ठाउँ परिवर्तन, स्थान परिवर्तन, हरेक घरेलु जीवनमा अगाडि निरन्तर बढ्न सक्ने, प्रियजनको जीवनमा गहिरो प्रभाव रहने, यस वर्ष हरेक परिस्थिति अन्य वर्षको भन्दा फरक स्थितिबाट परिस्थितिबाट गहिरो प्रभाव, एउटा सकारात्मक प्रभावहरू बढी देखिएको छ। त्यसका कारणले अगाडि बढ्नुहुनेछ। प्रियजनका साथसाथै घुमफिरको योगहरू छ। तुला राशिका व्यक्तिलाई हेर्ने हो भने ग्रह गोचरको हेर्ने हो भने यस वर्ष तपाईँको शुक्रको स्थितिले पनि अत्यन्त शुभ छ। ऊर्जा, आँट, जोस, बल, पराक्रम बढ्नेछ। केही पापी ग्रहहरूसँग सम्बन्धित केही कमजोर रहन सक्ने देखिन्छ। परिस्थितिले केही कठिनाइहरू आउन सक्छन्, तर जे जस्तो भए पनि समग्रमा तपाईँ यस वर्ष आफूलाई चाहिँ अलिकति नियन्त्रण गर्नुपर्छ। यस समयमा योग कारक ग्रह शनिले षष्ठौँ घर आफ्नो प्रभाव दिनेछन्। प्रतिस्पर्धाका साथसाथै जीवनमा नयाँ स्तरमा, उच्च स्तरमा पुग्न सक्नुहुनेछ र गुरु महाराजको प्रभावले भाग्यमा कहीँ न कहीँ थोरै प्रभाव पार्न सक्छन्। पाँचौँ घरमा बसेको राहुले जीवनमा चाहिँ केही पक्षमा चाहिँ तपाईँलाई सुरुवातको समयमा केही गतिविधिबाट थोरै अलिकति प्रभाव पार्न सक्छ। फेरि पनि यसबाहेक तपाईँको लाभ घरको केतुले चाहिँ इच्छा, मनोकामना मामिलामा सन्तुष्टि प्रभाव दिनेछ, आफ्नो भाव देखाउनेछन्। सूर्यको बुधको गोचरले तपाईँलाई नाफा अति बढी लक्ष्मी योग बन्नेछ। यसो गर्दाखेरि तपाईँको यो गोचरले तपाईँको केही कुराहरू जुन पछिल्लो जीवनमा जुन भोग्दै आउनुभएको थियो ती समस्याबाट मुक्ति प्राप्ति गर्न सक्ने देखिन्छ। यसले गर्दा सफल तपाईँको जीवन जहाँ तैँ हेऱ्यो त्यो एउटा तपाईँले हरेक सूत्रहरू पत्ता लगाउन सक्ने योगहरू देखिएका छन्। यस वर्ष तपाईँको जीवन अत्यन्त उत्कृष्ट रहनेछ। 2083ले परिवर्तन ल्याउनेछ। तपाईँको जीवनमा केही चुनौतीहरू थिए ती अन्त हुनेछन्। हरेक क्षेत्रका अनुकूल अवसरहरू प्राप्ति हुँदै जानेछन्। धैर्य, बुद्धिमान, निर्णय र तपाईँको आफूलाई चाहिँ लाभदायक। शनि मीन राशिमा बसेर तपाईँको लागि षष्ठौँ घरमा रहँदाखेरि शारीरिक र मानसिक अवस्थालाई प्रभाव चाहिँ पार्न सक्छन्। आफ्नो दिनचर्यामा तपाईँको प्रतिस्पर्धाको क्षेत्रमा र तपाईँको महत्त्वपूर्ण शनिले चाहिँ तपाईँको सबै कुराहरूलाई चाहिँ प्रभाव पार्न सक्छन्। स्वास्थ्यको कुरालाई ध्यान दिनुहोला। सन्तुलन दिनचर्याको आवश्यकता देखिन्छ तपाईँलाई चाहिँ। शनिले यो स्थानले अदालत कानुनी मामिलामा समाधान अपनाउनु होला, आवश्यकतालाई सङ्केत दिन सक्ने देखिन्छ। शनि आफ्नो कार्यमा इमान्दारितापूर्वक तपाईँ अगाडि बढेर सेवा, रोजगारी, प्रतिस्पर्धाका क्षेत्रहरू तपाईँको कडा परिश्रमको प्रतिफल परिणामहरू राहुको प्रभावले कुम्भ राशिमा गोचर गर्दाखेरि पाँचौँ घरमा तपाईँको लागि कता कता अप्ठ्यारो परिस्थितिहरू पार्न नपार्ला भन्न सकिँदैन, जसले गर्दाखेरि जीवनमा तपाईँको यही राहुले राशि परिवर्तन गर्दा चौथो घरलाई अत्यन्त खुसी देखिएका छन् र भोलि गएर तपाईँको शिक्षा, मन, प्रेम, सन्तान, बच्चा यस मामिलामा अत्यन्त शुभ फलको प्राप्ति भएर रचनात्मक क्षेत्रमा केही राम्रो उत्कृष्ट खोजीको पक्षमा अगाडि बढ्न सक्ने देखिन्छ। मङ्सिर महिनाको पछि तपाईँको लागि राहु मकर राशिमा प्रवेश गर्नेछ र केतु चाहिँ तपाईँको कर्कट राशिमा। यसले कता कता अलिकति तनाव, मानसिक तनावहरूको सिर्जना गर्न सक्छ। त्यो बेलामा राहु केतुका स्वस्ति शान्ति, ग्रह स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुहोला। कहीँ न कहीँ समस्याहरू नआउलान् भन्न सकिँदैन। यस वर्ष बृहस्पतिको गोचरले तपाईँको जीवनमा नयाँ नयाँ नवो घरलाई प्रभाव रहनेछ। स्थान, यात्रा, घर, घडेरी, जग्गा, जमिन, भूमि आदि, बुबा आमाप्रतिको गुण आदि, उच्च सम्मान, विदेश यात्रा आदि अवसरहरू प्राप्ति भएर भाग्य धार्मिक गतिविधिबाट अगाडि बढ्नुहुनेछ। यसले जीवनमा आएको परिवारलाई चाहिँ राम्रो देखिन्छ। नयाँ दिशाबाट अगाडि बढ्न सक्ने देखिन्छ। हरेक प्रकारको कदर गर्न सक्ने देखिन्छ। सम्बन्धित कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ र जीवनका हरेक पक्षमा अगाडि बढ्न सक्ने देखिन्छ। यसले गर्दाखेरि 2082 साल सकिए लगातै 2083 लाग्दै गर्दा देवगुरु बृहस्पतिले साँच्चै नै तपाईँको जीवन कायापलट गर्नुहुनेछ र असोजबाट त झन् देवगुरु बृहस्पति 11औं घरमा प्रवेश गर्दा सामाजिक जीवन, जीवनसाथीप्रति सम्बन्धित गतिविधिहरू, नेटवर्क क्षेत्रहरूसँग सम्बन्धित नयाँ सम्बन्धलाई अत्यन्त उत्कृष्ट उत्तम प्रतिफलको प्राप्ति भएर भाग्य र सकारात्मक दुवै पक्षलाई गतिबाट अगाडि बढ्न सक्ने र आफ्ना इच्छा र मनोकामनाहरू छिटोभन्दा छिटो पूर्ण हुन सक्ने योगहरू देखिन्छन् र ऊर्जा, आँट, जोस, बल, पराक्रमको साथसाथै तपाईँको लागि आफ्नो नियन्त्रण गरेर महत्त्वपूर्ण तरिकाले अगाडि बढ्न सक्ने योगहरू निकै राम्रो देखिन्छ। ऊर्जावान रहेको कारणले तुला राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायमा राम्रो छ। वहीँ गएर देवगुरु बृहस्पतिको हामीले चर्चा गर्ने हो भने 2083 सालमा जति पनि हुनुहुन्छ तुला राशिका व्यक्तिलाई यो हरेक क्षेत्रको समस्या समाधान हुने बेला हो। धेरैजसो कार्यक्रम, नतिजाहरू, कार्यहरू तपाईँकै पक्षमा रहेका छन् र 2083 तपाईँलाई कार्यस्थलमा प्राप्त गर्न राम्रो परिणाम र आफ्नो मेहनत प्रतिफलको प्राप्ति बोझहरू गराइदिनेछ, जसले गर्दा रोजगारीका क्षेत्र, व्यापार, व्यवसाय विभिन्न क्षेत्रबाट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक उन्नति, प्रगति तपाईँको जीवन, घर, जग्गा, जमिन, भूमि, सवारी साधन सही दिशामा अगाडि बढ्नुहुनेछ। नयाँ खरिद बिक्रीको अनुकूल समयको योग छ, जसका कारणले यस क्षेत्रमा तपाईँलाई राम्रो छ। विद्यार्थीजनहरू पढाइ लेखाइ आदि क्षेत्रमा लगनशीलताका साथ अगाडि बढ्नुहुनेछ। निश्चित रूपमा प्रेम जीवन र गलतफहमीका शङ्काहरू, कार्यहरू जति पनि छन् ती अन्त हुनेछन्। पारिवारिक क्षेत्रमा बलियो रहनुहुनेछ। वैवाहिक जीवन विवाहसँग सम्बन्धित अनुकूल रहनेछ। पारिवारिक जीवन सद्भाव र सन्तुलन रहनेछ। स्वास्थ्यको दृष्टिकोणबाट पनि तपाईँको लागि राम्रो देखिन्छ र यो वर्षभरि शुभ पक्षहरू धेरै छन् र तपाईँको भाग्य चाहिँ अवश्य नै कोरिनेछ भन्ने कुराहरू देखाएको छ ग्रह गोचरहरूले। नयाँ साल 2083 सालमा हामीले जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ तुला राशिका व्यक्तिलाई गुरुको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला गुरुले राशि परिवर्तन गर्दा यो वर्ष देवगुरु बृहस्पति तपाईँको लागि तेस्रो छठौँ स्थानको मालिक भएर पहिला मिथुन राशिमा गोचर गरेर वर्तमान गोचर कालमा तपाईँको नवमासमा प्रवेश गर्दाखेरि बृहस्पतिले धार्मिकको इच्छा, मनोकामना र उच्च पद प्रतिष्ठा, धर्म र कर्ममा कार्यहरूमा रुचि, भाग्यको वृद्धि, हरेक क्षेत्रमा भाग लिन सकिने, बढोत्तरी हुन सकिने, धार्मिक यात्रा, तीर्थयात्रा, सङ्घर्ष थप प्रयासहरू, सफलता जानकारी र तपाईँको लागि कामहरू बन्न सक्ने र अधिक तपाईँको लागि राम्रो परिणाम फलको प्राप्ति, भाइ बहिनीको साथ सहयोगहरू र तेज दिमागको प्रयोग गरेर आफ्नो जीवनमा तपाईँले उत्तम प्रतिफल र परिणामहरूको प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन् भने तृतीय भावमा पूर्ण तपाईँको पञ्चम भावमा दृष्टि, जसले गर्दाखेरि यति बेलाको समयमा तपाईँले उच्च शिक्षा, प्रगति, उन्नतिहरू, देश विदेशमा गएर पढ्नेहरूका लागि, उच्च शिक्षा हासिल गर्नेहरूका लागि, सन्तान सुख, सन्तान प्राप्ति नभएको व्यक्तिहरूलाई सन्तान प्राप्तिको योगहरू, सन्तान सुखको योग बनेको कारणले धर्म, कर्म, सफलता, सहजता, पारिवारिक राम्रोसँग समझता बढ्नेछ र अक्टोबर पछि बृहस्पतिको समयमा दशम भावमा जाने कार्यक्रम क्षेत्रहरू अत्यन्तै उत्तम रहनेछन् र आत्मीयताको शिकारबाट बच्नुहोला। र यही मङ्सिर महिनाबाट 2083बाट देवगुरु बृहस्पति तपाईँको नवम भावमा प्रवेश गर्ने हुनाले जति पनि रोकावटहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू थिए, केही न केही कता कता आफूलाई अलिकति झन्झटमा परे जस्तो स्थिति हुनसक्छ, कतै समस्या निम्तै जस्तो हुनसक्छ। बिहिबारको दिनमा व्रत राख्नुहोला, माछा मदिराहरूको सेवन नगर्नुहोला। अब 2083 सालबाटै जब देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि यो मङ्सिर तपाईँको असार महिनाबाट जब तुला राशिका व्यक्तिलाई हेर्ने हो भने त्यति बेलाको समयमा तपाईँको यो गोचरले अत्यन्त राम्रो प्रतिफल, परिणाम, आत्मविश्वासबाट जोगिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आत्मविश्वासले तपाईँको कार्यक्षेत्र, कर्मक्षेत्र, व्यापारमा, व्यवसायका क्षेत्रमा भित्र अहङ्कार आदि बढ्न सक्छ, त्यसमा जोगिनु होला। पारिवारिक जीवन सामर्थ्य तपाईँको शुभ रहनेछ। माता पिताप्रतिको शुभ योग छन्, समस्याहरू अन्त हुनेछन्, हरेक कामहरू सब सहज रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। कुटुम्ब, परिवार, आर्थिक चुनौतीहरू, मानसिक शान्ति, तनावहरू, केही विरोधीहरू रहन सक्छन्। हिम्मत जुटाएर काम गर्नुभयो भने 2083 सालको लागि तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्र मजबुत बनेर महत्त्वपूर्ण सहकर्मीको साथ नोकरी परिवर्तन कायम राख्न सक्ने देखिन्छ। पदोन्नतिका योगहरू बनेका छन्। यसका कारणले गर्दा नोकरी, व्यापार, व्यवसाय, यात्रा, दाजुभाइ, दिदीबहिनी, गुरुले पनि तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति गराउन सक्ने देखिन्छ। वहीँ गएर देवगुरु बृहस्पतिले जब तुला राशिको व्यक्तिलाई हामीले विशेष मध्यनजर राख्दै हेरेका छौँ, यो बेला तपाईँको जब असारबाट देवगुरु बृहस्पति 2083मा धार्मिक कानुनी मामिलामा राहत प्रदान गरेर जुन तपाईँले अहिलेसम्म पर्खेर बस्नुभएको थियो ती कार्यहरूमा सफल र साझेदारी स्पष्टको योगहरू देखाउनु भएको छ। शुक्र ग्रहलाई सेतो चिज आदि दान गरिदिनु होला। अत्यन्त शुभ र महादुर्लभ प्रतिफल र परिणामहरू तपाईँले निश्चित रूपमा प्राप्ति गर्ने योगहरू बनेका छन्। वहीँ गएर शनि ग्रहको बारेमा मैले चर्चा गर्दैछु। 2083 साल शनि मीन राशिमा रहनुहुनेछ। तुला राशिका व्यक्तिहरूलाई त्रिभुज दुवै शासन गर्ने भएको कारणले कुण्डलीमा शनि चौथो र पाँचौँ घरमा गोचर गर्ने यो गोचरले तपाईँको लागि शनिको यो गोचर तपाईँको फलदायक बनेको छ। किनकि छैटौँ घरमा शनिको यो गोचर शुभ मानिन्छ भने आफ्नो काममा पाउनुहुनेछ। यसले तपाईँको जीवन, जुनसुकै प्रयास सफल हुनेछ। तपाईँको पकड बलियो रहनेछ। आफ्नो विरोधीहरूमाथि विजय प्राप्ति गरेर दीर्घकालीन लगानी योजनाहरू अनुकूल रहनेछन्। धन जम्मा गर्ने, बचत गर्ने, सेभिङ गर्ने आफ्नो प्रयासहरू तपाईँको सफल भएर जानेछ। सङ्घर्षबाट सफलता मिल्नेछ। अदालत, विचारधान, मुद्दा मामिलाहरूबाट फाइदा मिल्नेछ। यसले विद्यार्थीहरूका लागि उत्कृष्ट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्न सक्ने देखिन्छ। सफलताको योगहरू छ। राम्रो राम्रो प्रतिफल परिणाम प्राप्ति गर्न सक्नुहुन्छ भने तपाईँले ऋण चुक्ता गर्न सक्नुहुन्छ। सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। खर्च कम भएर जानेछ र जसले गर्दा आर्थिक उन्नति, प्रगति, दाजुभाइ दिदीबहिनी जीवन सम्बन्धमा राम्रो रहनेछ। सौन्दर्यपूर्णता रहनेछ। आफ्नो प्रयासहरू बुबा आमा, दाजुभाइ दिदीबहिनी, छोराछोरी आदि स्वास्थ्य समस्याहरू पनि प्रभावित कम भएर जानेछन्। उनीहरूसँगको ख्याल गर्नु पर्यो। राम्रो प्रतिफल तपाईँले एकपछि अर्को चाहिँ निश्चित रूपमा शनिले तपाईँलाई प्रदान गरेका छन्। अब राहु ग्रहको बारेमा मैले चर्चा गर्दैछु। राहु ग्रहले सुरुवातको समयमा तपाईँको कुम्भ राशिमा रहनेछन्। यो बेलाको समयमा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, तुला राशिका व्यक्तिहरूलाई राहुले राशि परिवर्तन गर्दा तपाईँको पाँचौँ घरमा हुनेछन्। यसले सकारात्मक परिणाम ल्याउन सक्छ। मन, बुद्धि विद्याको विकास गर्नेछन्। स्मरण शक्तिको वृद्धि गर्नेछन्। तीव्र शक्तिबाट अगाडि बढ्नुहुनेछ। अध्ययनमा उत्कृष्ट रहनेछ। आफूलाई देख्ने, बुझ्ने, पढ्ने, छिटो सम्झने आदि एकाग्रताको वृद्धि हुनेछ। जति पनि बाधाहरू, समस्याहरू थिए ती हरेर जानेछन् र तपाईँको लागि एकपछि अर्को राम्रो प्रेम भावहरूको सद्भावको वृद्धि भएर जानेछ। प्रियजनसँगको सम्बन्धमा अत्यन्त मिठास रहनेछ। प्रेमको कदर हुनेछ। तुला राशिका व्यक्तिहरूलाई राहुले सुरुवातको समयमा अत्यन्तै राम्रो छ। झुट बोल्नबाट जोगिनुहोला, छलकपटबाट जोगिनुहोला, कुनै पनि काममा सर्कट नअपनाउनुहोला। तुला राशिका व्यक्तिलाई शेयर बजारमा आकर्षित हुन सक्ने देखिन्छ। लगानीकर्ताहरूका लागि नाफाको योग बनेको छ। सट्टापट्टा, लटरी, चिट्टा आदिबाट पैसा कमाउन सक्नुहुन्छ। हरेक तरिकाबाट तपाईँको लागि हरेक समस्याहरू समाधान हुनेछन्, राहत पाउनुहुनेछ, जसले गर्दाखेरि तपाईँको मनमा गलत विचारहरू पनि नआउलान् भन्न सक्दैन। यस्तो अवस्थामा तपाईँको 2083 साल कता कता हानि सोच प्रभावित पार्न सक्ने योगहरू पनि देखिन्छ। राहुको कारणले कता कता तपाईँले चण्डीपाठ, चण्डीको पूजा आराधना गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ। वहीँ गएर 2083 सालको मङ्सिरपछि चाहिँ यो राहुले राशि परिवर्तन गरेर तपाईँको मकर राशिमा प्रवेश गर्नेछ। त्यो बेलाको समयमा राहुले चौथो घरलाई प्रभावित पार्न सक्छ। परिवारबाट टाढा या आहार विहार काम तपाईँको लागि कुनै कुरामा व्यस्त या अन्य कारणले गर्दा परिवारबाट टाढा जानुपर्ने, यात्रा गर्नुपर्ने, काममा धेरै परिवारसँगको समय तपाईँको कम हुन सक्ने, परिवारलाई समय दिन नसक्ने, निवास स्थान परिवर्तन गर्नुपर्ने, भाडाको अपार्टमेन्टमा सर्नुपर्ने स्थिति जुन तपाईँको लागि कामको लागि अनावश्यक हुन सक्ने सम्भावना, अलिकति आवश्यकता पर्ने सम्भावना पनि 2083 सालमा तुला राशिलाई देखिन्छ। आफ्नो परिवारबाट टाढा हुँदा तपाईँलाई कता कता अलिकति मनमा अशान्ति, बाधा, पारिवारिक जीवन प्रेममा अलिकति चिन्तितको विषयहरू, आमाको स्वास्थ्यको अलिकति समस्याहरू देखा पर्न सक्छन्। यसले गर्दा समाधानी अपनाउनुपर्छ। अचानक सम्पत्ति प्राप्त गर्न या तपाईँको अचानक घर किन्नु हुँदै हुनुहुन्छ भने सासू ससुराबाट भेटघाट या तपाईँको खुसी ल्याउन सक्छ तपाईँको कडा परिश्रम, किनकि तपाईँले चाहिँ समस्याहरू आउन सक्छन्। आफ्नो खर्चमा ध्यान दिनुपर्ने स्थिति देखिन्छ। दुर्गा चालिसाको पाठ गर्नुहोला। अब केतु ग्रहको बारेमा हामीले सुरुवातको समयमा चर्चा गरौँ है त। केतु ग्रहले के गर्दैछन् त? सुरुवातको समयमा तुला राशिका व्यक्तिलाई केतु ग्रह तपाईँको तुला राशिमा 11औं घरमा गोचर गर्नेछन्। सुरुवातको समयमा केतुले गोचर गर्दाखेरि यो अत्यन्त शुभ रहनेछ, लाभदायक बन्नेछ। उन्नति, प्रगति, आम्दानीको वृद्धि, आफ्नो जीवन इच्छा मनोकामना भित्र राख्दै तपाईँले ध्यान केन्द्रित गर्दै तपाईँलाई सफलता प्रदान गरेको देखिन्छ। यस गोचरले प्रेमको सम्बन्धमा अनुकूल रहनेछ र राम्रो रहनेछ। कोही क्षेत्रमा समाधान रहनुपर्छ। सानातिना समस्याले सताउन सक्छ। पार्टनर बिचमा वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू निम्तन सक्छन्, हानिकार पनि हुन सक्छ। वरिष्ठ अधिकारीहरूको समर्थन, साथ, सहयोगहरू तपाईँले पाउन सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र आदिसँगको स्वास्थ्यमा चिन्ताको विषय रहन सक्छ। त्यसका कारणले गर्दा केही कुराहरूको विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ र तपाईँले चाहिँ उत्तम कुनै रत्न धारण गर्न सक्नुहुन्छ ज्योतिषको सल्लाह सुझाव अनुसारको देखेर हेर्ने हो भने। अनि गएर तुला राशिका व्यक्तिहरूलाई 2083 सालको हामीले यहीँ गएर फेरि पुनः रूपमा राशि परिवर्तन गरेर केतुले मङ्सिर पछिको समयमा के गर्दैछन् त भन्दा यो समय तपाईँको लागि जब मकर राशिमा तपाईँको कर्कट राशिमा प्रवेश गर्नेछन् दशौं घरमा। यसले अनुकूल नभए पनि नराम्रो चाहिँ हुने छैन, राम्रै प्रतिफल दिनेछन्। आर्थिक यो गोचरले मध्यम शुभ फल दिनेछन्। सामाजिक तनावको स्थिति चाहिँ हुन सक्छ। कुनै सदस्य कहिलेकाहीँ द्वन्द्व, मतभेद, बुबाको स्वास्थ्यमा समस्या, पारिवारिक सद्भाव कम हुन सक्ने, तनावपूर्ण स्थिति हुन सक्ने सम्भावना छ। त्यसका कारणले गर्दाखेरि कुनै क्षेत्रमा जोगिनुपर्ने, हेर्नुपर्ने, विचार गर्नुपर्ने योगहरू छन्। र साथमा चाहिँ तपाईँको लागि 2083 साल यो समयमा आफूले चाहेको जस्तो नपाएको कुराहरू, बाधा, अप्ठ्यारा परिस्थितिहरू, कता कता तनावको पूर्ण स्थितिहरू सिर्जना गर्न सक्छ केतु ग्रहले 2083 साल मङ्सिर पछिको समयमा। त्यसमा धैर्य अपनाउनु पर्यो। तपाईँको कुनै परिस्थितिबाट कुनै पनि कामहरू बाहिर नजाओस्, त्यसमा ख्याल गर्नु पर्यो। कार्यस्थलमा ध्यान दिनु पर्यो, आफ्नो काम कर्महरू गर्नु पर्यो, खर्चलाई सीमित गर्नु पर्यो, आम्दानीलाई सन्तुलन गर्नु पर्यो। ठुला ठुला चुनौतीहरू देखा पर्न सक्छन्। विभिन्न स्वास्थ्यको दृष्टिकोणबाट पनि तपाईँलाई केही बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्छ। त्यसका कारणले त्यो क्षेत्रमा पनि तपाईँ जोगिनुपर्छ। अलिकति राम्रोसँग काम कर्महरू गरेर अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर देखिन्छ। र अन्य जीवन चाहिँ तपाईँको लागि धेरै राम्रो छ र ठुला ठुला समस्याहरूबाट मुक्ति पाउन सक्ने योगहरू देखिएका छन्। अब केही उपायहरू गर्न चाहनुहुन्छ तुला राशिका व्यक्तिलाई समस्या छ भनेदेखि हामीले सबैभन्दा पहिला त ग्रह गोचरको बारेमा हेरौँ। 2083 साल आफ्नो गोचर तपाईँको बृहस्पति नवौँ घरबाट तपाईँको कुण्डलीको दशौँ घरमा प्रवेश गर्नेछन्। जागिर, पेसा, व्यापार, व्यवसायको वातावरणहरू शुभ रहनेछ र तपाईँको यो वातावरण शुभ रहनेछ। आर्थिक पक्षहरूमा राम्रो रहनेछ। शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। शान्त घरको वातावरणहरू सकारात्मक रहनेछ। आर्थिक स्थितिहरू बलिया बन्नेछन्। सवारी साधन, घर घडेरी, जग्गा जमिनको किनबेचहरू बढी हुन सक्ने देखिन्छ। र असोजपछि देवगुरु बृहस्पति अत्यन्तै शुभ तपाईँको लागि सकारात्मक परिणाम, दाजुभाइ दिदीबहिनीप्रतिको शुभ फलको प्रदान गर्नेछन्। शनि ग्रहले तपाईँको करियरमा शत्रुमाथि विजय प्राप्ति गरेर धन धान्य, सुख शान्ति, समृद्धिको वृद्धि गर्नेछन् भने राहु ग्रहले तपाईँलाई लाभदायक अत्यन्त शुभ फलको प्राप्ति र लामो दूरीको यात्रा, विदेश यात्रा आदि गराउनेछन् भने मानसिक स्वास्थ्यमा पनि राम्रो रहेको देखिन्छ। यसै कारणले गर्दाखेरि तपाईँको राम्रो छ। यदि जीवनमा कुनै प्रकारको बाधा, अवरोध, समस्याको सामना गरिरहनु भएको छ भने तपाईँले बाँदरहरूलाई केरा खुवाउने, हनुमान चालिसाको पाठ गर्ने, दुर्गा चालिसाको पाठ गर्ने र यसै गरी सूर्य नमस्कार गर्ने, सूर्यदेवलाई जल चढाउने आदि यस्ता कर्महरू र क्रियाहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवन 2083 सालमा अत्यन्तै भाग्य परिवर्तन, शुभ फलको प्राप्ति भई सुख शान्ति समृद्धि प्राप्ति भएर भाग्य उदय हुने योगहरू निश्चित रूपमा देखिएका छन्। तपाईँको जीवनमा कुनै प्रकारको बाध, अवरोध, समस्या, सङ्कटहरू देखिँदैन। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव भन्दै भन्दै म यस राशिफलबाट
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन।
शुभ फल अशुभ फल के कस्तो रहेको छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ राम्रो। र आज हामीले रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य सम्पूर्ण कुराहरू वृश्चिक राशिको लागि लिएर उपस्थित भइसकेको छु। जति पनि भिडियो हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। वृश्चिक राशिका व्यक्तिहरूका लागि नयाँ साल 2083 को लागि निकै सकारात्मक र निकै सफलताको वर्षाले, प्रगतिको वर्षले चिनिनेछ। धन धान्य, सुख शान्ति, समृद्धि, मनोकामना पूर्ण हुनेछन्। नयाँ जीवनको प्रारम्भ हुनेछ। आजसम्मका दुःख, कष्ट, भय, रोग, ऋण सबै समाप्त हुनेछन्। असफलताबाट विजय प्राप्ति गरेर सफलता प्राप्ति गर्ने, सबैको लोकप्रियता हासिल गर्न सक्ने र ज्योतिषीय शास्त्र अनुसार मङ्गल ग्रह वृश्चिक राशिका प्रतिनिधि मालिक र तपाईँको यस राशिमा शासक हुनुहुन्छ। त्यसकारणले अन्तर्गत यस राशिका अन्तर्गत जन्मेका मानिसहरू भावुक पनि हुन्छन्, गहिरो परिवर्तनको स्वभाव हुन्छ यिनीहरूमा र यिनीहरूले यति आफ्नो तपाईँको जीवन यति प्रभाव गहिरो शक्तिशाली हुन्छ कि कहिलेकाहीँ केही मानिसहरू तपाईँको लागि विपरीत रहन सक्दैनन् र यस कारणले गर्दा तपाईँले गर्ने हरेक काममा गहिराई, जोस, जागर, हिम्मत, त्यो सम्बन्ध जोस कुनै पनि क्षेत्रमा सोख होस् या वृश्चिक राशिका व्यक्तिलाई अत्यन्तै प्रभावशाली वर्ष बन्न गएको छ 2083 मा। 2083 मा आफ्ना लक्ष्यहरू प्राप्ति गर्ने वर्ष रहेको छ। पछाडि नहट्ने र आजसम्म जति पनि अधुरा कार्य थिए ती कार्यहरूलाई पूर्ण गर्ने र नयाँ जीवनको मार्ग र नयाँ जीवनको ढोका खोलिने योगहरू देखिन्छन्। त्यसका कारणले अत्यन्तै वफादार रही जीवनमा सबैभन्दा आफ्नो प्रियजन सबैभन्दा माथि प्राथमिकता दिइनेछ। व्यक्तिगत जीवन विशिष्ट तपाईँको भनेको विशेषता भनेको तपाईँको तीक्ष्ण र अन्तर्ज्ञान हो। जब तपाईँ हराएको जस्तो देखिन्छ, जीवनमा समाधान खोज्नका लागि आफ्नै सोच र प्रयोग गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखिन्छन्।
यद्यपि एकदमै रहस्यमय गोप्य हुनुहुन्छ भने जसले गर्दा अर्को व्यक्तिलाई तपाईँको सोचिरहनु भएको भनेर बुझ्न गाह्रो हुन सक्छ। वार्षिक राशिफल 2083 को साथमा वृश्चिक राशिका व्यक्तिलाई करियरमा ठुलो प्रगति हुनेछ, उन्नति हुनेछ। देश विदेश, व्यापार व्यवसायहरू, अनलाइन अफलाइन, डिजिटल मार्केट, व्यक्तिगत जीवनमा तपाईँको धैर्यताको साथसाथै चुनौतीलाई अँगालेर अगाडि बढ्न सक्ने र यो चालले वृद्धि गराउन सक्ने, यो वर्षले तपाईँलाई वृद्धि गराउन सक्ने उन्नतिको वर्षा तपाईँको लागि प्रदान गर्ने शुभ सङ्केतहरूको योगहरू र भविष्यमा तपाईँको यो भविष्यवाणीले वर्षभरि आफ्ना सपना, व्यक्तिगत जीवन मूल्यवान मूल्यताको बीचमा सन्तुलन र कायम राख्न सक्ने वर्ष र हरेक इच्छालाई चाहिँ परिवर्तन गरिदिने वर्ष 2083 को लागि वृश्चिक राशिका व्यक्तिहरूलाई रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई 2083 प्रेम सम्बन्ध र सम्बन्धमा तपाईँको लागि सुरुवात तपाईँको धैर्य, भावनात्मक रूपमा गहिरो परिणाम, विशेषता तपाईँको गलतफहमी आदि बाधाहरू, अभावहरू, वैवाहिक जीवनका तनावहरू, समस्याहरू अन्त हुनेछन् र पारिवारिक जीवन समझदारी सन्तुलन कायम राख्नेछ र तपाईँको इच्छा शक्तिहरूको वृद्धि हुनेछ। यो वर्षमा विवाहित हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई सम्बन्धमा समझदारी, विश्वास बढ्नेछ। पुनः जीवन, नयाँ जीवनको प्रभावहरू तपाईँका जीवनमा देखिएका छन् र यो वर्षले तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, सन्तुलन राख्नेछ। यो वर्षमा वृश्चिक राशिका व्यक्तिलाई नयाँ नयाँ साथीहरू खोजमा तपाईँको लाग्न सक्ने देखिन्छ। मानिसहरूले नयाँ नयाँ व्यक्तिहरूको भेटघाट गर्ने र नयाँ सम्बन्धहरूमा जोडिने योगहरू छन्। यस सम्बन्धमा तपाईँको लागि अवरोधहरूको सामना गर्नुपर्नेछ। सम्बन्धमा अभावितहरूका लागि बोरियत, भावनात्मकमा दूरी, केही चुनौती, सुझावहरूको समाधान गर्नुपर्नेछ। परिस्थिति चिन्तित र निश्चित रूपमा तपाईँको पक्षमा रहनेछन्। वर्षको दोस्रो भागले आशा, प्रेम सम्बन्धमा नयाँ दृष्टिकोणहरू जगाउने देखिन्छ र यस वर्ष 2083 मा व्यक्तिहरूले आफ्नो करियर, व्यापार, व्यवसाय उल्लेखनीय वृद्धि, मान्यता देख्नेछन्। यसका लागि केही चुनौतीहरूको सामना गर्नुपर्ने हुनेछ। अनुशासन, इमान्दारिता आवश्यकता पर्छ। वृश्चिक राशिको व्यक्तिले करियर, व्यापार, व्यवसाय, रोजगारीमा रहेका व्यक्तिहरूलाई पनि मनोकामना लक्ष्यहरू राख्नेछ। लगनशीलताका साथ काम गर्नुहुनेछ। यस्तो समय तपाईँको लागि आउन सक्छ जब तपाईँको कार्य, व्यापार, व्यवसाय विचलित भएको महसुस पनि हुन सक्ने देखिन्छ र करियरमा पुनः स्थापन तपाईँले गर्न सक्नुहुनेछ। 2083लाई लिएर वृश्चिक राशिका व्यक्तिलाई यो पदगत अनुसार जागिर छोडेर पनि नयाँ जागिरमा लाग्ने योग छन्। नयाँ व्यापारलाई गर्ने सुरुवातको योग छ। विभिन्न क्षेत्रमा प्रवेश गर्दाखेरि भविष्यमा ठुलो सफलता हासिल गर्ने 2083 सालको वर्षमा देखिन्छ। हतारमा कुनै निर्णय नलिनुहोला, डिपली रिसर्च अध्ययन गरेर मात्रै काम गर्नुहोला। हरेक क्षेत्रमा समाधान रहेर काम गर्नुहोला। दीर्घकालीन फाइदा पुग्नेछ, व्यापारमा फाइदा पुग्नेछ। यो वर्षले तपाईँलाई चाहिँ हरेक क्षेत्रमा सम्भावनाहरू बलियो ल्याएको छ, वृद्धि ल्याएको छ। यो समयले तपाईँका काम कार्य जति पनि कमजोरी थिए त्यसलाई सुधार गर्नेछ। विद्यार्थीजनहरूका लागि प्रतिस्पर्धाका क्षेत्रमा चुनौतीपूर्ण भए पनि तपाईँको लागि धैर्य, धारणताका साथसाथ अगाडि बढ्नुहुनेछ, ठुलो सफलताहरू प्राप्ति गर्नुहुनेछ। यो वर्ष वृश्चिक राशिका व्यक्तिलाई खर्चमा कम हुनेछ, बचतमा बढी हुनेछ, बचत राम्रो देखिन्छ। कडाइका साथ पालना गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। रोजगारीमा रहेका व्यक्तिहरूलाई तलब गर्नमा साथ दिनुहुनेछ। व्यापार व्यवसायमा तपाईँको लागि पूर्ण रूपमा राम्रो छ। वर्षभरि तपाईँको आर्थिक स्थिति, आर्थिक समृद्धि, जीवनमा तपाईँको वित्तीय क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रहरू विस्तार रूपमा तपाईँको लेनदेनको विषयहरूमा पनि शुभ देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई 2083ले निकै शुभ फल प्रदान गरेको देखिन्छ। यो वर्ष वृश्चिक राशिका व्यक्तिहरूलाई यो वर्ष तपाईँको लागि एकपछि अर्को एकपछि अर्को सफलता निरन्तर आइसक्न सक्ने सम्भावना देखिएका छन्। वृश्चिक राशिका व्यक्तिलाई यो वर्ष महत्त्वपूर्ण अचानक शुभ प्रभावहरू रहनेछन्, गहिरो प्रभाव रहनेछ। यो वर्षले केही अद्भुत अवसरहरू प्रदान गरेको देखिन्छ। वृश्चिक राशिका व्यक्तिलाई केही यस्ता घटनाहरू, अचानक समस्याहरू पनि ल्याउन सक्छ, जसले गर्दा जहाँ वैदिक क्षमता, बुद्धिको प्रयोग गरेर त्यसबाट मुक्ति पाउन सक्ने योगहरू देखिएका छन्। केही विशेष घटनाहरू बुझ्नका लागि, गोचरको स्थितिहरू बुझ्नका लागि आवश्यकता पनि छ। यदि कुनै ग्रहहरू नराम्रा छन् भने ग्रहहरूको स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ तपाईँको ग्रह गोचर अनुसार। 2083 मा तपाईँको जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई शनि ग्रहको गोचर तपाईँको पञ्चम घरमा रहनेछ। यसले मीन राशिमा रहनेछ। यसले शनिको प्रभावले विचारधारको महसुस तपाईँको, जबकि शनिले प्रेम, शिक्षा, रचनात्मक, अवचेतन जस्ता मानिसहरूलाई प्रभावित पार्नेछन्। यसबाहेक तपाईँको आठौँ घरमा विराजमान गुरु महाराज भगवानले जसले तपाईँलाई गहिरो आध्यात्मिक धर्मसँग सम्बन्धित जोड्नेछन्। आर्थिक मामिलामा उन्नति, प्रगति, शिक्षाको क्षेत्रमा अनौठो प्रभाव रहनेछ। राहुको अथवा चौथो घरमा आफ्नो प्रभाव पार्नेछन्। कुम्भ राशिमा यो गोचर वर्षको अन्त्यमा मकर राशिमा राहुको स्थितिले विभिन्न परिवर्तनहरू, परिस्थितिहरू तपाईलाई स्वयं ल्याउनेछन्। राशि स्वामी मङ्गलको प्रभावले अनुकूल रहनेछ, जसले राम्रो परिणामहरू दिन सक्छ। यद्यपि राशि स्वामी अशुभ ग्रहहरूबाट प्रभावित हुँदा स्थिति केही कमी कमजोरी हुन सक्छन्। यसबाहेक शुक्रको स्थितिले वैवाहिक जीवनमा असर गर्नेछ, जबकि बुध सूर्य कर्म भावको लागि जिम्मेवार बन्न सक्ने योगहरू देखिएका छन्। यस वर्ष केही मिश्रित परिणामहरू केही पाउन सक्ने देखिन्छ। कार्यस्थल उल्लेखनीयता परिवर्तनको योग आवश्यकता पर्न सक्छ। बाहिरी वातावरण सहयोगहरू प्राप्त हुन सक्ने देखिन्छन्। आन्तरिक परिस्थितिहरू अशान्ति रहन सक्छन्। यसको बावजुद पनि तपाईँले चाहिँ आफ्ना प्रेम भावहरू, सद्भावहरू, ज्योतिषीय विषय दृष्टिकोणहरू, विभिन्न पक्षहरूलाई चाहिँ जीवनमा आफ्नो लक्ष्यहरू यो वर्षको सुरुवात शनि मीन राशिमा गोचर गर्दाखेरि पाँचौँ घरबाट शनिको गोचरले शिक्षा, सन्तान, बुद्धि, आकांक्षाहरूसँग सम्बन्धित मामिलामा केही प्रभाव रहन सक्ने सम्भावना वृश्चिक राशिका लागि 2083 को वर्षमा देखिन्छ र सन्तानसँग सम्बन्धित भने केही चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ। धैर्य धारण गर्नुपर्छ। केही समस्याहरू, स्वास्थ्यमा समस्याहरू, बाधाहरू आउन सक्छन्। यो वर्षको सुरुवात राहु कुम्भ राशिमा चौथो घरमा रहनेछन्, जसले गर्दा पारिवारिक जीवन, घरस्थायी मामिलामा असर पर्न सक्ने सम्भावना अलि बढी छ सुरुवातमा। यस समयमा तपाईँले घरमा अशान्ति, तनावहरू, पारिवारिक सदस्यबीचमा स्वास्थ्यको चिन्ताहरू, यसबाहेक घरेलुमा चाहिँ तपाईँको राहुलले सम्बन्धमा उतार चढावहरू पार्न सक्ने देखिन्छ र राहुको गोचरले परिवर्तन आउन सक्छन्। पारिवारिक जीवनमा कष्ट हुन सक्छ। सुधारको लागि यहाँ मकर राशिमा तेस्रो घरमा राहुको गोचरले महत्त्वपूर्ण आत्मविश्वास र शारीरिक शक्तिलाई पनि प्रभाव पार्न सक्ने योगहरू देखिन्छन्। अलिकति परिश्रम बढी गर्नुपर्छ। यात्रामा केही कठिनाइहरू हुन सक्छ, यसका कारणले विचार गर्नुपर्नेछ। यो वर्ष 2083 सालसँग सम्बन्धित तपाईँको लागि आठौँ घरमा रहनेछन्, जसले गर्दा जीवनमा अप्रियसित घटनाहरू उत्पन्न हुन सक्छन्। बाणीलाई नियन्त्रण राख्नु पर्यो, मनलाई नियन्त्रण राख्नु पर्यो, शान्त रहने कोसिस गर्नु पर्यो। देवगुरु बृहस्पति कर्कट राशि नवौँ घरमा प्रवेश गर्दै जाँदा जुन तपाईँको यात्रा, शिक्षा, विदेश यात्रासँग सम्बन्धित मामिलाहरूमा लाभदायक हुन सक्छ। सामाजिक स्थिरताका अवसरहरू देखिन सक्छन् र नयाँ नयाँ अवसरका ढोकाहरू खोलिन सक्छन्। 2083 साल असोज महिनाबाट हामीले असोजकै 15 गतेबाट हेर्ने हो भने तपाईँको दशौँ घरमा प्रवेश गर्दै देवगुरु बृहस्पतिले जागिर, व्यापार, व्यवसाय महत्त्वपूर्ण भूमिकाहरू परिवर्तन गर्ने र करियरमा सफलताको उन्नतिको ढोका खोलिदिनुहुनेछ। वृश्चिक राशिका व्यक्तिलाई मेहनतले, परिश्रमले तपाईँको भाग्यको ढोका खोलिनेछ। करियरमा विदेश यात्रा जाँदै हुनुहुन्छ भने 2083 साल तपाईँको लागि राम्रो छ। 2083 को लागि वृश्चिक राशिका व्यक्तिहरूलाई यो वर्ष तीर्थयात्रा र विभिन्न यात्राहरू, धार्मिक गतिविधिहरू पनि धेरै राम्रो देखेका छन्। सन्तानको सन्दर्भमा मिश्रित परिणामहरू, शुभ फलको प्राप्ति, भाग्य उदयको योगहरू निरन्तर बनेको छ। यसले गर्दाखेरि तपाईँको यो समयमा ठुला ठुला परिवर्तन आउँछन्। धार्मिक गतिविधिबाट तपाईँको लागि राम्रो छ। बच्चाहरूसँगको सम्बन्धका मामिलामा अन्तमा गएर सकारात्मक प्रतिफल परिणामहरू अवश्यहरू हुन सक्छन्। बृहस्पतिको गोचरले तपाईँलाई उच्च शिक्षामा बढी विकास गर्नेछन् र आफ्नो बुद्धि विद्याका क्षेत्रमा प्रदर्शन गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। बच्चाहरूको लागि प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा तपाईँको लागि राम्रो योगहरू बनेको छ। यसले अत्याधिक राम्रो स्तरहरू जीवनमा प्राप्ति गराउन सक्ने योगहरू धेरै देखिएका छन् र यो वर्ष तपाईँको लागि एकपछि अर्को, एकपछि अर्को राम्रो प्रतिफल आउन सक्छ। यदि तपाईँ जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, यो वर्षले तपाईँलाई हेर्ने हो भने यहाँ पुस मङ्सिर विशेष गरेर अलिकति बिचमा चाहिँ केही समाधानी रहनुपर्छ, केही कठिनाइहरू आउन सक्छन् 2083 को लागि र हरेक चिजको सामना पनि गर्नुपर्नेछ। केही चिजको मार्गदर्शन हुन्छ, केही चिजको अर्थपूर्णता परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। यो वर्षको दोस्रो भाग आर्थिक मामिलामा अनुकूल रहने र जग्गा, जमिन, सवारी साधन इच्छुक व्यक्तिहरूले केही कठिनाइको सामना गर्नुपर्ने हुनसक्छ। विद्यार्थीहरूका लागि आफ्नो शैक्षिक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने, कडा परिश्रमको साथ प्रेममा तपाईँको सफलता, आफ्नो सम्बन्धमा सन्तुलन कायम राख्न सक्ने वर्षको दोस्रो भागमा धेरै अनुकूल रहनेछ। पारिवारिक जीवन र पनि खुसी र शान्तिले परिपूर्ण रहनेछ। स्वास्थ्यको सन्दर्भमा उपलब्धि र तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गरेर राख्नुपर्नेछ, किनकि तपाईँको स्वास्थ्य कमजोर पनि रहन सक्छ। शारीरिक माथिल्लो भागमा चाहिँ तपाईँले विशेष गरेर चाँदी लगाउनु भयो भने राम्रो हुन सक्ने सम्भावना छन्। अब देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुहुनेछ र एकदम विस्तार रूपमा चर्चा गरौँ। 2083 सालमा जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ, यहाँ चाहिँ गुप्त विद्या, अनुसन्धान, आध्यात्मिक क्षेत्र, रुचि, पुर्खाको सम्पत्ति, बिमाबाट पनि लाभ प्राप्ति गर्ने योगहरू बनेको देखिन्छ। 2083 सालमा जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ, योबाट तपाईँको अलिकति सुरुवातमा केही लगानीबाट जोखिम लिनबाट जोगिनु पर्यो। पिपलको रुख रोपेर पिपलको रुखको सेवा खान गर्यो भने निकै राम्रो हुन सक्ने सम्भावना विशेष गरेर देखिन्छ। अब देवगुरु बृहस्पतिले सुरुवातमा तपाईँको मिथुन राशिमा हुनुहुन्छ। मिथुन राशिमा रहँदाखेरि देवगुरु बृहस्पति तपाईँको यहाँ हामीले समग्रमा हेर्ने हो भने देवगुरु बृहस्पति अर्को पञ्चम भाव र छन् भने गुरुले चाहिँ तपाईँलाई अष्टम भावमा जाँदा या त्यसले चाहिँ अलिकति अनुकूल मानिँदैन, त्यसपछि अलिकति समाधानी राख्नु पर्यो। हरेक क्षेत्र कार्यक्षेत्रमा केही बाधा सुरुवातमा अडचनहरू पनि देवगुरु बृहस्पतिका कारणले धार्मिक कार्यमा राम्रो अनुभूति, आध्यात्मिक क्षेत्र, धर्मको क्षेत्र, धनको क्षेत्र, धनसँग सम्बन्धित केही समस्या समाधानी अपनाउनु पर्ने स्थिति देखिन सक्छ। त्यसका कारणले गर्दा हरेक चिजहरूलाई राम्रोसँग बुद्धि विद्याको प्रयोग गरेर अगाडि बढ्ने, स्वास्थ्यको बारेमा ख्याल गर्नुपर्ने, देवगुरु बृहस्पतिका कारणले कहिलेकाहीँ अर्थभाव चुनौतीपूर्ण पनि आउन सक्छन् सुरुवातमा। त्यसकारणले गर्दाखेरि पिपलको रुख रोप्ने, सेवा गर्ने, केराको रूपमा जल अर्पण गरिदिने, चढाइदिने होइन, त्यो कारणले तपाईँले भगवान विष्णुको पूजा गर्ने, बिहिबारको व्रत बस्ने आदि कार्यहरू कर्महरू गर्नुभयो भने राम्रो हुनसक्छ, शुभ समाचार पाउन सक्नुहुन्छ। विदेश यात्राको योगहरू बनेको छ, अचानक धन सम्पत्ति, अतिरिक्त धन सम्पत्तिको योग छ र यहाँ घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति आदि देश विदेश आदि क्षेत्रमा तपाईँको लागि राम्रो छ। स्वास्थ्यको लागि विशेष ख्याल गर्नु पर्यो र वहीँ गएर फेरि देवगुरु बृहस्पतिले असारबाट राशि परिवर्तन गर्दै हुनुहुन्छ। असारबाट पूर्ण रूपमा राशि परिवर्तन गर्दाखेरि तपाईँको लागि यहाँ पूर्ण तपाईँको नवम भाग्य स्थानमा गोचर गर्दाखेरि यो काल पुरुष कुण्डली अनुसार धनुराशिमा देवगुरु बृहस्पतिको प्रवेश गर्दाखेरि धार्मिक गतिविधिबाट तपाईँको लागि अझै रुचि, धर्म कर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा, विशेष गरेर विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा भाग लिन सक्ने, उन्नति प्रगति गर्ने, यश मान सम्मान, सामाजिक लोकप्रियता हासिल गरेर अगाडि बढ्न सक्ने, गुरुको यो गोचरले जस्तासुकै चुनौतीबाट मुक्ति पाउन सक्ने मजबुत योगहरू र गलत कार्यबाट टाढा भएर अगाडि बढ्न सक्ने, सामाजिक गतिविधिबाट राम्रो योगहरू र यात्रा, तीर्थयात्रा, धर्म कर्मका यात्राहरू, इच्छुक मनोकामनाहरू, विदेश यात्राका अवसरहरू, भाग्य उदयका योगहरू बन्दै जानेछन्। भाइ बहिनी, इष्टमित्र सदैव तपाईँको लागि राम्रो रहनेछन्। सहकर्मी कर्मीहरूबाट सुख समाचारको प्राप्ति, उन्नति, सन्तान प्राप्तिको योगहरू, प्रेम जीवन, वैवाहिक जीवन, ईश्वरको कृपाहरू, आशीर्वाद प्राप्ति गर्न सक्ने योगहरू र उच्च शिक्षाको योगहरू, उत्तम फलको प्राप्ति, विदेशमा गएर पढ्ने इच्छा र मनोकामनाहरू तपाईँका जीवनमा राम्रो, पैतृक सम्पत्ति, सफलता प्राप्ति, विभिन्न स्थान स्थानान्तरको यात्राहरू आदिका योगहरू बनेका छन्। श्री हरि विष्णुको भगवानको नारायणको यात्रा पूजापाठ आराधना गर्दा धेरै राम्रो हुन सक्छ। वहीँ गएर शनि ग्रहको बारेमा मैले चर्चा गर्दैछु। शनि ग्रहले पनि राशि परिवर्तन गर्दैछन्। शनि ग्रहले राशि परिवर्तन गर्दा 2083 सालमा मीन राशिमा छन्। मीन राशिमा रहेका शनिदेवले तपाईँलाई चाहिँ 2083 साल चौथो घरमा शासन गर्ने शनि पाँचौँ घरमा शनिको प्रत्यक्ष रूपमा पेटसँग सम्बन्धित रोगहरू अलिअलि रहन सक्छन्। त्यसका कारणले स्नायु प्रणालीसँग सम्बन्धित सानातिना समस्याहरू, पेट दुख्ने अनुभूति हुन सक्छ। बच्चाको स्वास्थ्यको बारेमा चिन्तित हुन सक्छ। शिक्षा बारेमा अवरोधहरू आउन सक्छन्। विद्यार्थीहरूका लागि सङ्घर्ष हुनुपर्छ। प्रेम सम्बन्धमा हदसम्म तनावपूर्ण स्थिति उत्पन्न हुन सक्छन्। प्रेममा कहिलेकाहीँ कति सत्य र इमान्दार हुनुहुन्छ भन्ने कुराहरू तपाईँको प्रेमको परीक्षा गरिनेछ। प्रेम जीवनको लागि महत्त्वपूर्ण समय किन छ भने शनि गोचरले तपाईँलाई यस समयमा एक अर्का बारेमा महत्त्वपूर्ण सत्य कुराहरूलाई सिक्नु, जसले गर्दाखेरि एक अर्काप्रतिको विश्वास वा तपाईँलाई अझै टाढा धकेल्न पनि सक्छ। त्यसका कारणले व्यक्तिगत जीवनमा जोडिनु भएको छ छैन त्यसले चाहिँ केही फाइदा उठाउने या प्रेम शिक्षाको क्षेत्रमा केही अवरोधहरू, शिक्षामा परीक्षामा अलिकति अलि बढी मेहनत गर्नुपर्ने स्थितिहरू ल्याउन सक्छ। त्यस कारणले आम्दानी थोरै, बुद्धिको प्रयोग गर्नु पर्यो। त्यसका कारणले जागिर पेसा परिवर्तन गर्ने, छोटो दूरीको यात्रा गर्ने, आनन्दमय जीवन पनि घरसाई काममा व्यस्त, समय समयमा आर्थिक लाभहरू पनि हुन सक्छन्। विद्यार्थीहरूका लागि केही परिवर्तनको योगहरू देखिन्छ। 2083 साल शनिदेवले निरन्तर यसरी राशि परिवर्तन गर्दै गर्दा 12वटै राशिमा प्रभाव त पर्ने नै छ। हामीले यो वर्ष वृश्चिक राशिका व्यक्तिलाई स्वास्थ्यमा अलिकति असर चाहिँ शनिले पार्न सक्छन् र तपाईँको शनिको प्रभावले विद्यार्थीहरूका लागि पढाइमा अलिकति अवरोधहरू, कठिनाइहरू सामना गर्नुपर्छ। यस वर्षले तपाईँको प्रेम जीवनमा थोरै कता कता तनावहरू, प्रेमको परीक्षा लिन सक्ने, जागिर गर्नेहरूका लागि वृश्चिक राशिका लागि आम्दानीमा वृद्धि हुने, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, विदेशी संस्था, छोटो लामो दूरीको यात्राहरू, आनन्दमय जीवनहरू तपाईँलाई प्राप्त गराउन सक्ने। यस समयमा आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, घर निर्माण, घर बनाउने, किन्ने, बेच्ने आदि योगहरू, दाजुभाइ दिदीबहिनीप्रतिको पूर्ण रूपमा सहयोगहरू पनि तपाईँले प्राप्त गर्न सक्ने यस्ता गतिविधिहरू, योगहरू विशेष गरेर देखिएका छन् र भाग्यको ढोका खोलिनेछ।
र वहीँ गएर राहु ग्रहले पहिला राशि परिवर्तन गर्नेछन्। राहु ग्रहले राशि परिवर्तन गर्दा तपाईँको चौथो घरमा सुरुवातको समयमा कठिन परिस्थिति अनुकूल हुने छैन, त्यति राम्रो छैन। त्यसका कारणले केही प्रकारको समस्या, परिवारबाट टाढा, परिवारका जिम्मेवारीहरू असन्तुलन रहन सक्छन्, प्रेम जीवन, पारिवारिक सदस्यबीचमा दूरी बढ्न सक्छ, आफ्नो जीवनमा चाहेको कुराहरू अलिकति कठिनाइ हुन सक्छ, भाडाको घरमा बस्नुपर्ने स्थिति हुन्छ, आराम या सुखमा प्रभाव हुन सक्छ, परिवारबाट टाढा जानुपर्ने हुन्छ, कामको बोझ बढ्न सक्छ, आराम कम हुन सक्छ। यसका कारणले विभिन्न कामहरूमा तपाईँका लागि हरेक पक्षमा चाहिँ अवरोधहरू, व्यस्तहरू, अलिकति कामको बोझहरू, तपाईँको जीवनमा केही फाइदा, केही कम्पनीहरू, स्थायी कम्पनीहरू, कमिसनहरू, छातीको सङ्क्रमण रोगहरू, समस्याहरू राहुको प्रभावले कता कता तपाईँलाई अत्याधिक प्रभाव, हस्तक्षेप, सबैको इच्छा मनोकामनाहरू पूर्ण गर्न कहिलेकाहीँ अलिकति अवरोधहरू पनि हुन सक्छन्। त्यसका कारणले गर्दा कालो कुकुरको सेवा गर्ने, राहु केतुको स्वस्ति शान्ति गर्ने भन्ने कुराहरू तपाईँको जीवनमा देखिन्छ। राहुले जब मङ्सिर पछि महिना राशि परिवर्तन गर्छ त्यति बेलाको समयमा राहुले चाहिँ तपाईँको जीवनमा तेस्रो घरमा जानेछ, यो शुभ मानिनेछ। राहुले चाहिँ तपाईँलाई आँट, जोस, बल, पराक्रम, हृदय, तपाईँको कार्यमा सफलता, परिश्रम, उन्नति, प्रगति, अस्वीकार आलस्यलाई चाहिँ अस्वीकार नगरिकन तपाईँ निरन्तर अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो छ। जोखिम लिनबाट जोगिनुहोला, स्वतन्त्र रूपमा अगाडि बढ्नुहोला, धेरै राम्रो छ। भविष्यमा फाइदा पुग्न सक्ने देखिन्छ। छोटो लामो दूरीको यात्रा, विदेश यात्रा, आनन्दमय जीवनहरू तपाईँको जीवनमा हरेक क्षेत्रमा शुभ फल बिस्तारै अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, सुन्दरपूर्ण जीवन, कुशल जीवनको योगहरू, सबैभन्दा राम्रो जीवनको योगहरू छ। शरीर व्यायामहरू, ध्यानहरू, आधना, मिडिया, मार्केटिङ, लेखन, कला र ठुलो सफलता राहुले योगदान फल प्रदान गरेको देखिन्छ र वैवाहिक जीवन सम्बन्धमा सुधार हुनेछ। धार्मिक यात्राहरू, आम्दानीका स्रोतहरू बढ्नेछन्। व्यक्तिगत जीवनमा तपाईँलाई आर्थिक सुधार हुनेछ। वहीँ गएर 2083 सालमा केतु ग्रहले पनि राशि परिवर्तन गर्नेछन्। सुरुवातमा त केतु तपाईँको लागि यहाँ सिंह राशिमा रहनेछन्, फेरि कर्कट राशिमा प्रवेश गर्नेछन्। यति बेलाको समयमा राहु तपाईँको दशौं घरमा, यसले चाहिँ राम्रै परिणाम ल्याउँछ, पारिवारिक जीवनमा तनाव ल्याउँछ, द्वन्द्व ल्याउँछ, सद्भाव, आपसी प्रेम भाव कम गर्छ र आनन्दमय रहन्छ। यसै बीचमा तपाईँको बुबाको स्वास्थ्यलाई प्रभाव पार्न सक्छ, तपाईँको मानसिक चिन्ता हुन सक्छ, स्वास्थ्यको लागि हानिकार हुन्छ। रोजगारीका क्षेत्रमा केतु कदमहरू, आफ्ना काम कर्म सबै कुराहरू ठिक छ। कहिलेकाहीँ कामको अभावले गर्दाखेरि काममा रुचि गुमाउनु पर्ने हुन्छ, जसले गर्दा काम स्वास्थ्य बिग्रन सक्छ र काममा तनावको सिर्जना हुन्छ। त्यसकारण कुनै पनि समस्याबाट बच्चाको लागि होस् या आफ्नो कामलाई अत्यन्त कुशलताका साथ, समझदारीको साथ बेर्नुपर्ने स्थिति हुन सक्छ मङ्सिर महिनासम्म केतुको कारणले। वहीँ गएर केतुले फेरि मङ्सिर महिनाबाट राशि परिवर्तन गरेर अब यहाँ के गर्नेछन् त भन्दाखेरि केतु नवौँ घरमा प्रवेश गर्नेछन्, जुन चन्द्रमाको अधीनमा रहनेछन्। यसले चाहिँ तपाईँको धर्म भाग्यको घरमा तपाईँको केतुको प्रभावले यसले तपाईँको धार्मिक उच्च व्यक्तिको स्थापना गर्नेछन् र धर्मसँग अध्यात्मसँग जोड्नेछन्, आकर्षित गर्नेछन्, अरूलाई मद्दत गर्नेछन्। सामाजिक कार्यहरूमा सक्रियता भएर अगाडि बढ्नुहुनेछ, भाग लिनुहुनेछ। लामो दूरीको यात्रा छ तपाईँको, धेरैजसो लामो दूरी धार्मिक यात्रा, तीर्थयात्रा। यो समय बुबा आमाको स्वास्थ्य चिन्ताको विषय पनि बढ्न सक्छ। त्यसका कारणले गर्दा इच्छुक शक्तिहरूको वृद्धि हुनेछ र पारिवारिक, सामाजिक विभिन्न यात्राहरू विशेष रहनेछन्। जीवनप्रति उदासीनता रहन सक्ने देखिन्छ। केतुको प्रभावले या यसले चाहिँ शान्त रहनु, जीवनको सकारात्मक ध्यान केन्द्रित गर्नु, परिवर्तन रहन सक्ने देखिन्छ। आफ्नो जीवनमा चाहिँ अर्को स्थानको स्थानान्तर हुन सक्ने सम्भावना छ। तपाईँले कुकुरलाई चाहिँ विशेष गरी बिहिबारको दिनमा रोटीहरू खुवाउनु भयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्य उदय हुनेछ। कुनै प्रकारको नराम्रो प्रभावहरू देखिँदैन आदि इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। अब समग्रमा यदि तपाईँले केही उपायहरू गर्न चाहनुहुन्छ वृश्चिक राशिका व्यक्तिलाई 2083 सालमा यदि छ भनेदेखि अब पहिला त ग्रह गोचरको बारेमा देवगुरु बृहस्पति तपाईँको असार महिनासम्म तपाईँको अष्टम घरमा रहनेछन् अनि त्यसपछि नवौँ घरमा सर्नेछन्। त्यसले तपाईँको भाग्य, स्वास्थ्य, व्यक्तिगत जीवन लाभदायक उन्नति, प्रगति, सकारात्मक ऊर्जाहरू वृद्धि गरेर, सुधार गरेर, शक्तिको प्रदान गरेर तपाईँलाई चाहिँ विशेष पारिवारिक जीवनमा जोडेर, दाजुभाइ दिदीबहिनीमा सुधार गरेर अनि गहिरो भोग विलासहरूका चिजमा स्पष्ट रूपमा तपाईँलाई देखाउनेछन्। अनि बृहस्पतिको गोचरले फेरि तपाईँको औसतबाट देवगुरु बृहस्पति, दिव्य बृहस्पति गुरुले 11औँ घरबाट दशौँ घरलाई पूर्ण रूपमा यसले करियर, व्यापार, व्यवसाय, नयाँ नयाँ अवसरहरू, भाग्य उन्नति, उन्नति प्रगति, कार्यालयको वातावरण सकारात्मक, विभिन्न क्षेत्रमा आम जनतासँगको सम्बन्धमा चलिरहेका कुराहरूलाई लिएर हरेक कुरामा पोजिटिभ दिनेछन्। वर्षभरि शनि तपाईँको पाँचौँ घर तपाईँको मीन राशिमा रहनेछन्। यसले गर्दा केही जटिल समस्याहरू निम्तन सक्छ, बाधाहरू निम्तन सक्छ, साथीहरूसँगको दूरी बढ्न सक्छ। राहुले वर्षभरि तपाईँको लागि यहाँ केही न केही अशान्तिको वातावरण या शान्तिको वातावरण सिर्जना गर्न सक्छ। भोग विलास वस्तुहरू, खर्चको योगहरू निर्माण या अप्रियसित परिवर्तनका योगहरूको निर्माण गरेको छ र स्पष्ट रूपमा चाहिँ तपाईँले चाहिँ नजिकै पादवशी या तपाईँको विद्यार्थीहरूका लागि हरेक बुधबार श्री गणेश सङ्कटनाशक स्तोत्रको पाठ गर्नु, माटोको भाँडोमा चामल भरेर राख्ने, दराजमा तिजोरीमा रातो कपडाले बाँधेर पारिवारिक कुनै पनि कुराकानी मिठो खुसी बनाउने, तपाईँको भोजन टेबलमा भाग्यशाली विश्वासको लागि देखिन्छ। कुनै बोट बिरुवाहरू रोपेर त्यसको स्याहार सुसार गर्नुभयो भने पनि धेरै राम्रो छ 2083 सालमा वृश्चिक राशिका लागि। राधेश्याम हर हर महादेव भन्दै म अर्को राशि लिएर हजुरहरूको माझमा फेरि पुनः उपस्थित हुनेछु। अहिले सबैजनाले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जय शम्भु, जय महादेव भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। अर्को भिडियोमा हजुरहरूसँग म पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।